फर्केर आयो भने त एकपल्ट त फुटौला जतिको बढ्छ नि सर, किन्नै पाइँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, मार्केटमा अलिकति पोजिटिभ सेन्टिमेन्ट भएपछि त जसरी पहिला 2200बाट 3000सम्म गएको थियो, त्यस्तै गरी जब पोजिटिभ लयमा फर्क्यो भने त मार्केट दौडिहाल्छ नि। अब अहिले यो दसैँको बेलामा मलाई के लाग्छ भने यो अपरेटरले पनि जबरजस्ती माथि लान खोज्यो भने सेलिङ अलिक बढी नै आउँछ कि दसैँमा बेचौँला भन्ने हुन्छ। त्यो बढी सेलिङ आउने भएपछि माथि लान पनि सक्दैन, लान पनि चाहँदैनन् कि कुनै स्टकमा पनि त्यस्तो देखिन्न नि त। अब दसैँ चाडपर्व सकिएपछि त फेरि मार्केट त माथि जानै पर्छ पक्कै पनि। अब त्यो सबै बायरहरू पनि क्रिएट हुन्छ कि।
दसैँसम्म चाहिँ सर लास्टमा यसो 2600को हाराहारी, 2600, 2650, 2700को हाराहारी चाहिँ मार्केट चाहिँ लास्ट डे चाहिँ पुग्छ कि जस्तो एउटा शङ्का लागेको छ क्या मलाई चाहिँ अहिले। कता कता भनौँ एउटा मनको एउटा भनौँ न त्यहाँसम्म पुगे चाहिँ एउटा मनको चाह बुलै हो भन्ने कुरो एउटा रहन्छ भन्ने कुरो मेरो एउटा पर्सनल व्यक्तिगत धारणा चाहिँ 2600 2700सम्म चाहिँ पुग्ला कि। अब अलिकति दिन बाँकी छ होइन, त्यहाँसम्म पुगिदियो भने चाहिँ सबैको एउटा यो अब लगानीकर्ताहरूको चाहिँ एउटा आशा चाहिँ एउटा सानो पलाउँथ्यो। अनि दसैँमा थापेको दक्षिणा पनि यसो अलिअलि बढ्थ्यो त्यस पछाडि। अनि त्यस पछाडि चाहिँ अझै अनि राम्रो बुलमा लाग्थ्यो कि भन्ने यसो धारणा मलाई लागिरहेको छ सर, मनमा लागिरहेछ। हजुरलाई कस्तो लाग्छ सर?
त्यही नै हो, कमसेकम पनि अब 150-200 अङ्क प्लस कम्तीमा त्यति भए पनि भयो भने अलिकति राहत चाहिँ अलि उल्लासमय दसैँ हुन्थ्यो सबैको।
कति सेयर पुग्यो सर एकपल्ट हेर्नु अनि किरण सर, कति पुगेको छ? सेयर गरौँ है साथीहरू, ल भटाभट गरौँ त, दाइ आउने बेला भयो फटाफट। यी 9:15 9:15 भइसक्यो। अब 10-15 मिनटभित्रमा दाइ आइहाल्नुहुन्छ। 100 सेयर पुऱ्याउँ न ल, फटाफट गरौँ। सबैजना आउनु भएको छ, सधैँ आउनेहरू आउनु भएको छ, हेर्दाखेरि सबैले सुनि पनि रहनु भएको छ। सेयर गरिदिनुहोस् फटाफट।
खै बल्ल 61 सेयर भाछ साथीहरू।
ल 61 भएको छ अरे। ल अब कति चाहिँ सर? ल सबैजनाले गरौँ त साथीहरू एकपल्ट फटाफट, ट्याक्क 100 पुऱ्याएर बसौँ।
मान्छे चाहिँ हामी 612 जना रहेछौँ।
ल 612जना हुन्छ सबै गर्नु त। मेरो भाइ ध्रुव अधिकारी पनि आएको रहेछ। ल ध्रुव भाइ सेयर गर त ल फटाफट, बोलाउ त तिम्रो ग्रुपको साथीहरूलाई। चन्दनजी हुनुहुन्छ, नवीनजी हुनुहुन्छ, हाम्रो फाइनेन्स सर हुनुहुन्छ, फुलबारी सर हुनुहुन्छ, रिक्की सर हुनुहुन्छ, अनिखेर कृष्ण सर हुनुहुँदो रहेछ यहाँ, प्रवेश सर हुनुहुन्छ, अशोक सर हुनुहुन्छ, सागर सर हुनुहुन्छ। ल त हेर्नु त यहाँ यत्रो मान्छे सधैँ आइरहने मान्छेहरू हेर्नु त, मिस्टर सर हुनुहुन्छ, पङ्कज सर हुनुहुन्छ, रमेश सर हुनुहुन्छ। ल फटाफट गरौँ न, सधैँ आउने मान्छेहरू त तपाईँहरू।
गोमा दिदी ड्युटीमा हो कि फ्री हो? के छ अवस्था?
हजुर हजुर, म ड्युटीमा पनि फेरि पनि सँगसँगै।
अनि के छ आज मार्केट? टिएमएस खोल्नु भयो कि खोल्नु भएन?
आज आज मैले भ्याइनँ।
कस्तो रह्यो?
आज मेरो बाहिर थियो, हस्पिटल थियो। त्यसले गर्दा आज मैले भ्याइनँ। कति त क्लब हाउसमा नि आउन पाइनँ, मेरो ब्लुटुथको ब्याट्री सिद्धिएर।
म पनि आज दिउँसो एकचोटि पनि आउन पाइनँ क्लब हाउसमा। तिथि थियो कि मेरो आज बाइस।
ए, हजुर पनि नआएको?
अँ, म तिथि थियो आज, दिनभरि व्यस्त भएँ, घरमा पाहुनाहरू हुनुहुन्थ्यो।
ए।
यो क्लब हाउसमा आएर अरू कुरो त यस्तै हो सर, पैसा कमाउनु नकमाउनु राम्रा राम्रा मन भएका साथीहरू, धन पनि भएका मन पनि भएका साथीहरू पनि धेरै।
मेरोमा अड्केर आएको कि अजय सरको अड्केको? अरूलाई कस्तो आएको छ?
होइन, अड्केर आएछ आवाज आएन अझै सरको एकदमै साउन्ड
ए, त्यस भए मेरो होइन रहेछ।
अड्केर आएको छ, नेटवर्क प्रब्लम छ।
पुवर नेटवर्क एकदम पुवर छ होला।
ए, होइन रहेछ, त्यही त, त्यही क्लियर गर्न खोजेको। हजुर हजुर।
सरहरू सबैलाई नमस्कार है। यो हाम्रो मौद्रिक नीति पनि कार्तिकको पहिलो हप्ता त अब नआउला भनौँ, दोस्रो हप्तासम्म आउला कि के गर्ला? अब अहिलेको मौद्रिक नीति त राम्रै आउला जस्तो, अब जुन अब सरकारको ऊ छ, त्यसले पनि त राम्रो इम्प्याक्ट पार्थ्यो। जहाँसम्म पहिलो हप्ता त नआउला कि पहिला जस्तै तपाईँको अब महिनाको लास्टमा, कार्तिकको लास्टमा आउला। कार्तिकको लास्टमा आउन पनि फेरि तिहार पर्छ। दोस्रो हप्ता निकाल्ला कि ननिकाल्ला भन्ने कुरा, यसको बारेमा कसैलाई केही जानकारी होला?
त्यो अब राष्ट्र ब्याङ्कको कुरा भयो। अब त्यो 3 महिना सकिएपछि मौद्रिक समीक्षा, नीति भन्दा पनि मौद्रिक समीक्षा हो। अब टाइममै आउला सर। फर्स्ट पहिलोचोटि हो। अब अर्थमन्त्री पनि पोजिटिभ, अब गभर्नर पनि पोजिटिभ भएको हुँदा राम्रो पनि आउला, चाँडै पनि आउला, त्यही आशा गरौँ। त्यस अलिकति केही न केही राम्रो कुराहरू पक्कै पनि आउँछ, केही चेन्जेस पक्कै पनि आउँछ। त्यसले मार्केटलाई सपोर्ट नै गर्ला।
त्यहीमाथि यसको कार्तिकको अन्तिम हप्ता त लगभग तिहार पनि पर्न जान्छ होला। बिचदेखि अन्तिम हप्ता छठ यताउता। अनि प्लस अब सरकारलाई पनि दबाबै भइसकेको छ जस्तो लाग्छ बजार नबढेर, होइन? त्यो भएको हुनाले सकभर छिटै ल्याउनलाई चाहिँ पहल पनि हुन्छ होला। एउटै चाहिँ लिगेसीको गभर्नर, एउटै लिगेसीको सरकार भएको हुनाले सहज हुन्छ कि जस्तो पनि लाग्छ।
हो, पक्कै पनि। अब अहिले अर्थमन्त्रीलाई पनि अलिकति दबाब नै छ सेयर मार्केट खस्किँदाखेरि, होइन? विष्णु बुल विष्णु बुल भन्ने कुरा पनि भएको थियो। अब अहिले मार्केट अब धेरै नै करेक्सन आयो नि त। अब अर्थमन्त्रीलाई पनि अब अनेक न्युजबाट संशोधन गरेर अथवा केही न केही मौद्रिक समीक्षामा सुधार गरेर बजारलाई अलिकति चलायमान गराउनु पर्ने र बजार चलायमान हुँदा गभर्मेन्टलाई पनि हेर्न त्यो भोल्युम ठुलो भोल्युममा कारोबार हुँदा त राम्रो कर कलेक्सन हुन्छ नि त, होइन? देश समृद्ध बनाउन पनि सेयर बजार चलायमान हुन जरुरी छ कि वास्तवमा भन्ने हो भने घर जग्गा र सेयर बजार जति बढी कारोबार हुन्छ, जति बढी चलायमान हुन्छ, देश समृद्ध हुन्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। कर ठुलो मात्रामा उठ्छ, त्यसले त सरकार सञ्चालनमा पनि विकास निर्माणमा पनि त ठुलो टेवा पुर्याउँछ नि त। त्यो भएर अर्थमन्त्रीलाई त्यो अर्थतन्त्र मजबुत गराउनको लागि पनि सेयर बजार चलायमान गराउन एकदमै जरुरी देख्छु म चाहिँ।
किरणजी, यो मौद्रिक नीतिको कुरा हामी सधैँ गर्छौँ कि अब यो मौद्रिक नीतिमा के के आइदियो भने चाहिँ सेयर बजार अलिकति राम्रोसँग अगाडि बढ्ला? यो कुराहरू गर्दा पनि अलिकति इनपुट हुन्थ्यो नि त उनीहरूलाई, होइन? के के कुरा चाहिँ इमिडिएट सुधार गरिदिएदेखि, मौद्रिक नीतिमा के के कुराहरू आइदिएदेखि चाहिँ सेयर बजार चाहिँ अलिकति अगाडि बढ्थ्यो भन्दा हजुरले छ थाहा, एक दुईवटा कुरा भनिदिनुहोस् न। अहिले के के छैन, होइन?
अब यस्तो यो यसमा त यस्तो हुन्छ सर, अब यो हामीले भन्दा पनि अलि बिग इन्भेस्टरहरू, लगानीकर्ता, लगानीकर्ताका सङ्गठनका नेतृत्वहरू, नेताहरू जसले लिडिङ गरिरहनु भएको छ, उहाँहरूले सुझावहरू पेस गर्नुभएको हुन्छ, होइन? उहाँहरूबाट राय सल्लाह पनि मागिन्छ। अनि त्यसैको आधारमा अब मागेको दिएका सुझाव सल्लाहहरू जस्ताको तस्तै कार्यान्वयन हुने कुरो पनि भएन। अब त्यो राष्ट्र ब्याङ्कलाई उपयुक्त लाग्नु पर्यो, गभर्मेन्टलाई उपयुक्त लाग्नु पर्यो, होइन? पुँजी बजार हामीले मार्केट बढ्नको लागि मात्रै हेरेर सोचेर पनि भएन, कति उपयुक्त हुन्छ। मेन कुरा त्यो क्यापको कुरा, व्यक्तिगत तर्फको क्याप छ अब, होइन? संस्थागत क्याप त हटाइसक्यो। अब व्यक्तिगत क्यापको कुरा मैले देखेको चाहिँ व्यक्तिगत क्याप पनि हटाउँदा अलिकति बजारमा पोजिटिभ सेन्टिमेन्ट ह्वात्तै आउँछ है। त्यो सेन्टिमेन्टको लागि पनि त्यो जरुरी छ कि अब मैले देखेको। अब साथीहरूले अब के धेरै कुराहरू छन् सुधार गर्दै जानुपर्ने कुराहरू, सबै एकैचोटि कहिले पनि आउँदैन, बिस्तारै। राष्ट्र ब्याङ्क पनि धेरै लचिलो भइरहेको छ, होइन? संस्थागत क्याप हटाएर पनि एक किसिमको सेन्टिमेन्ट राम्रै क्याच भएको हो। व्यक्तिगत पनि हटाइदियो भने अझै अझै प्रभावकारी हुन्छ होला। अब अनि अर्को माइक्रो फाइनेन्सको त्यो डिभिडेन्ड क्यापासिटीमा अलिकति क्याप छ, त्यसमा पनि अलिकति सुधार गरिदियो भने त्यहाँबाट पनि अलिकति पोजिटिभ माहौल आउँछ होला। यस्ता धेरै कुराहरू हुन सक्छन्।
तपाईँले ठिकै भन्नुभयो। एउटा माइक्रो फाइनेन्स सेक्टरमा अलिकति चाहिँ त्यो उनीहरूले आफ्नो नाफा अनुसार उनीहरूले दिन पाउने, अहिले त अब 15%मा लगाइदिएको छ होइन, त्यहाँभन्दा बढी दियो भनेदेखि त रिजर्भ राख्नुपर्छ भनेर चाहिँ अङ्कुश लागेको छ। यदि त्यो नभएर अब राम्रो प्रफिट गर्नेहरूले राम्रो बोनस दिन सक्छन् भन्ने एउटा चाहिँ नि सुधार गरिदियो भने माइक्रो फाइनेन्समा चाहिँ अलिकति अगाडि बढ्न सक्छ, किनभने अहिले माइक्रो फाइनेन्समा चाहिँ नि 5,000सम्म चाहिँ पुगिसकेको छ होइन, त्यसको चाहिँ प्राइस बजारमा। त्यो अनुसारको बोनस पाएनन् भनेदेखि त फेरि माइक्रो घट्यो भने त निकै घाटामा जाने सम्भावना पनि देखिरहेको छु मैले। त्यस कारणले माइक्रो फाइनेन्सहरूले प्रोफिटको आधारमा, उनीहरूले कमाएको आधारमा चाहिँ नि उनीहरूको कुल पुँजीलाई पनि असर नगर्ने गरी यतिसम्म दिन सक्छन् भनेर अहिले 15को सट्टा 30सम्म अथवा 35सम्म पनि गरिदियो भने अलिकति माइक्रो फाइनेन्समा लहर आउन सक्ने सम्भावना छ। तर अन्य कुराहरू हेर्दा नि जस्तो अब के देखिन्छ अहिले भन्दाखेरि अब अहिले एक्सपोर्ट र इम्पोर्ट दुइटै चाहिँ नि सङ्कुचन भएको स्थिति छ होइन। एक्सपोर्ट पनि घटिरहेछ, इम्पोर्ट पनि अहिले पहिलेको जस्तो छैन होइन। पहिले जुन थियो अहिले एकदम थियो, अहिले घटिरहेछ। र खालि विप्रेसन मात्रै आइरहेछ। अहिले 18%ले बढ्यो भनेर चाहिँ हिजो समाचारमा भनिरहेको थियो। त्यसकै आधारमा अब अर्को कुरा हेर्ने हो भनेदेखि इन्ट्रेस्ट रेट हामीहरू पहिले पोहोर योभन्दा अघिल्लो साल के भन्थ्यौँ भने ल इन्ट्रेस्ट रेट घट्यो अब बजार बढ्छ भनेर चाहिँ खुब चर्चा गर्थ्यौँ होइन। ल इन्ट्रेस्ट घट्यो, ल भोलि चाहिँ मार्केट बढ्छ, ल फलानु कम्पनीले इन्ट्रेस्ट घटायो भोलि त्यसको चाहिँ बढ्छ प्राइस भनिन्थ्यो। अहिले त इन्ट्रेस्ट त म्याक्सिमम् घटिसक्यो नि होइन, 7% 6%मा पनि आइसक्यो। लगानीको 9%मा छ। अब सेयर राखेर लिने साथीहरूले 9%सम्ममा पाइराख्नु भएको छ, जबकि योभन्दा अगाडि 13, 14, 15, 16सम्म पनि तिरिराख्नु भएको थियो ब्याज होइन। र यो सबै मामलाहरू त ठिकै देखिन्छ, तर पनि मार्केट चाहिँ बढ्न सकेन होइन। बढेको मार्केट पनि एउटा फ्लक्चुएट भएर चाहिँ अहिले तल आइरहेछ, जुन चाहिँ कन्सिस्टेन्ट रूपमा एउटा चाहिँ नेचुरल रूपमा बढेन, अलिकति त्यसमा पुस अप गरियो। अब त्यसलाई चाहिँ नि सुधार गर्नको लागि अब मौद्रिक नीतिले के कस्तो नीति लिन्छ भन्ने कुरा चाहिँ अलिकति छलफलको विषय गरेर अनि ती हाम्रा नेता, अब नेताहरूको त अब के भन्ने, उनीहरू आफ्नै स्वार्थमा छन् होइन, कसरी पैसा कमाउने। अहिले मास एउटा चाहिँ नि रिटेलर भनौँ, अलिकति सानातिनो पुँजी लगानीकर्ताहरूको हितमा कसरी जान सकिन्छ भन्ने कुरामा सोचेर गरिदियो भनेदेखि राम्रो हुने थियो। तर अब सेयर मार्केट चाहिँ नि it is a selfish market भन्छ होइन, जसले पनि आफूले मात्रै तान्ने, आफूले मात्रै कमाउने कुरै हो। त्यसमा त अब त्यसमा हामीले विरोध गर्नु पनि मिल्दैन। मै पनि मलाई नै होस् भन्छु, तपाईँ पनि तपाईँलाई होस् भन्नुहुन्छ, मेरो साथीले पनि कमाओस् भन्ने धारणा त प्रायः कमले राखेको हुन्छ। त यस्तो माहौलमा अब दसैँ पनि आइसक्यो, अब खर्च वर्चको कुरा पनि आयो होइन। अब साथीहरूले भटाभट सेयर चाहिँ नि तल्लो स्तरमा बेचिराख्नु भएको छ। यो माहौल सुधार्नलाई अलिकति ठोस रूपमा सल्लाह गरेर राष्ट्र ब्याङ्कको गभर्नर अर्थमन्त्रीसँग भेटेर गरियो भने तपाईँले भने जस्तै दसैँपछि तिहारपछि चाहिँ माहौल आउन सक्छ, तर दसैँभन्दा अगाडि चाहिँ माहौल आउला जस्तो देखिएन है किरण सर।
हो, पक्कै पनि तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो, धेरै धेरै नै राम्रो कुरा आयो होइन। अब खास कुरा अहिले हाम्रो गभर्मेन्ट चाहिँ एकदमै पुँजी बजारप्रति सकारात्मक छ होइन। अब वर्तमान एकदमै अर्थमन्त्री पनि एकदमै सकारात्मक नै देख्छु मैले चाहिँ। अब संयुक्त सरकार छ होइन, दुईटा ठुला दलको सरकार छ। अब यसमा कुनै पनि त्यस्तो नेगेटिभ मैले पाएको छैन। सरकार पनि, प्रधानमन्त्री पनि, विपक्षी दलको पनि त्यस्तो नकारात्मक कोही पनि देखिन्न। पुँजी बजारप्रति सबै सकारात्मक नै देखिन्छ। त्यसकारण अब यो अहिले चाडपर्वको कारणले पनि सोचे जस्तो हुन सकिरहेको अवस्था देखिन्न। अब दसैँपछि बजारले एउटा लय छोप्छ होला जस्तो पनि लाग्छ। यहाँ एकजना साथीले अब ब्याजदर घटेर के गर्नु होइन, लोन लिन गाह्रो छ भन्नुहुन्थ्यो। अब लोन लिन अलिकति प्रोसेस त गर्नै पर्यो, आवश्यक कागजातहरू त जुटाउनै पर्यो। अब सानो 1 करोडसम्मको मार्जिन लोनको लागि त्यस्तो ठुलो समस्या पनि छैन। 10-20 लाख, 50 लाख, 1 करोडको लागि त्यस्तो धेरै झन्झटिलो प्रोसेसै छैन। ब्याङ्कले एकदमै खोजी खोजी एकदमै सजिलोसँग मार्जिन लोन एप्रुभ गरेका छन्। 2 दिनमै एप्रुभ गरेको मैले पाएको छु, म पनि लिइरहेको छु होइन। अब ब्याङ्कमा गएपछि सजिलोसँग लोन डिपार्टमा गएर कुरा गर्नुभयो भने त्यस्तो गाह्रो चाहिँ मलाई लाग्दैन है मार्जिन लोनको लागि।
इन्ट्रेस्ट रेट पनि निकै सस्तो छ अहिले।
मार्जिन लोनको लागि सर त्यो मेन कुरो भनेको क्यापिटल गेन ट्याक्स तिरेको भयो भने कामै सक्यो क्या सर। त्यस्तो ठुलो कुरो छैन त।
हो, सेकेन्डरी मार्केटमा ट्रेड।
65 लाख, 65 70 लाखसम्मको लागि ब्याङ्कले, कुनै पनि ब्याङ्कले तुका तु बिएमको हातमा हुँदो रहेछ।
हो।
65 70 लाख, 65 लाख 70 लाखसम्मको त ब्रान्च म्यानेजरले गर्न सक्दो रहेछ। तर त्यसलाई चाहिँ क्यापिटल गेन ट्याक्स तिरेको चाहिँ ब्रोकरबाट प्रमाणित गरेर ल्याएर त्यो कागज दिने बित्तिकै त्यत्रो ठुलो उनी छैन, लफडै छैन क्या सर।
हो, अजय सर, एकदम पक्कै पनि केही गाह्रै छैन। साथीहरूले अलिकति पहिलोचोटि गर्दा अलिकति कन्फ्युज जस्तो गाह्रो जस्तो कसरी होला भन्ने लाग्छ। अब सुरुमा त्यो लागे तापनि तपाईँले क्यापिटल गेन सेकेन्डरी मार्केटमा सेयर किनबेच गर्नुभएको छ, क्यापिटल गेन त्यो जुन कारोबार छ त्यो तपाईँले ब्रोकरबाट लिएर जानुहोस्, इन्कम त्यसैलाई मानिहाल्छ। त्यसपछि तपाईँको नागरिकता लिएर जानुहोस्, प्यान कार्ड भइहाल्छ, प्यान कार्ड लिएर जानुहोस्, अरू केही चाहिँदैन। ल्याब चलाउनुहोस्, फर्म भर्छ, तुरुन्तै 2 दिनमा तपाईँको लोन एप्रुभ गरिदिइहाल्छ सानो सानो रकमको लागि। अब सुरुमा ठुलो रकम लिन पनि जरुरी छैन। जो पहिलोचोटि गर्दै जसले गरिरहनु भएको छ उहाँहरूलाई त इजी थाहा छ सबै कुरा। जसले पहिलोचोटि गर्दै हुन्छ सानो रकमबाट 20 लाख 10 लाखबाट 50 लाखबाट सुरु गर्नुहोस् होइन, आफ्नो क्षमता अनुसार। त्यसको लागि ब्रान्चको म्यानेजर भन्दा पनि तपाईँ त्यो लोन शाखामा सिधै गएर कुरा राख्नु, प्रोसेस इजिली बताइदिइहाल्छन्, समस्या हुँदैन। सस्तो ब्याजमा लिएर तपाईँले एकदमै मनपर्ने स्टक किन्न मन लागेको स्टकमा किन्नुहोस्, 4-6 महिना होल्ड गर्नु। तब तपाईँलाई जब प्रफिट आउँछ तुरुन्तै एकै महिनामा पनि बेच्न पाइहालिन्छ, 15 दिनमा पनि बेच्न पाइहालिन्छ, कुर्नुपर्छ भन्ने पनि छैन।
सुशील दाई नमस्कार है। सुशील दाई हुनुहुन्न क्या?
सुशील दा अहिले भर्खर निस्किनु भएको छ, अहिले आउनुहुन्छ फेरि। भन्नुहोस् न, किरण सर हुन्छ, आइन सर हुनुहुन्छ, सुशील सर।
सार्क देशहरूमा त सबैको बढिरहेको रहेछ है। श्रीलङ्का, बङ्गलादेश, इन्डिया, पाकिस्तानको पनि आज अल टाइम हाई भएछ।
अस्ति नेपालको हुँदा इन्टरनेसनल मार्केट खसिरहेको थियो, अहिले बढिरहेछ, यस्तै छ।
यहाँ एकजना सपन भन्ने सर हुनुहुन्छ, उहाँले भिजिट कुमारी ब्याङ्क भन्नुभएको, Suranga branch for margin lending, म इजिली गरिदिन्छु भन्नुभएको छ। अब उहाँसँग कन्ट्याक्ट गरेर नयाँ साथी हुनुहुन्छ भने र नजिक पर्छ भने गर्न सक्नुहुन्छ। तल कमेन्टमा हेर्नुहोला है। यस्तै जसले जे जुन सेक्टरमा हुन्छ एउटाले अर्कोलाई सपोर्ट गऱ्यो भने सजिलो पनि हुन्छ। पिएफएलको कुरा के हो सर भन्नुभएको छ, के छ पिएफएलको कुरा? कसैलाई केही थाहा छ र के भएको छ? म त केही बुझिनँ।
के छ उहाँलाई थाहा होला नि सर, उहाँकैबाट सुनौँ न।
राम्रो क्यान्डल बने यो मार्केटमा माथि जाला जस्तो छ है यो चाहिँ।
केही नयाँ कुरा त्यस्तो छ तपाईँले राख्न चाहनुहुन्छ भने ह्यान्ड रेज गरेर माथि आउनु होला।
यो अग्रवालको भान्जा भन्ने एकजना सर हुनुहुँदो रहेछ, उहाँले एउटा प्रश्न राख्न पाए हुन्थ्यो भन्नुभएको छ सर, माथि बोलाइदिनु।
हुन्छ हुन्छ, ह्यान्ड राइज गरेर केही माथि आइसकेपछि केही कुरा राख्नु है। सुन्न त हामी तल बसेर पनि सुन्न सक्छौँ, केही न केही कुरा राख्नुहोस्, बोल्नुहोस्, आफ्नो अनुभव बताइदिनुहोस्।
जय सियाराम सरहरू, जय सियाराम।
जय श्रीराम, जय श्रीराम।
जय सियाराम। अलिकति लेट भयो है। हाम्रो सपन सर, हजुर अघि मार्जिन लेन्डिङको विषयमा भन्नुभएको थियो। धेरै साथीहरूले कमेन्ट गर्नु भइरहेछ। हजुर स्पिकर प्यानलमा आएर भनिदिनु भयो केही सहयोग साथीहरूलाई सहज र सहयोग पनि मिल्नेछ होइन। एकदम धेरै साथीहरू चाहिँ नजिक नजिक हुनुहुँदो रहेछ, तपाईँलाई सम्पर्क गर्न सकिन्छ भनेर कमेन्टमा गरिरहनु भएको छ। सरले स्पिकर प्यानलमा आएर बोल्न मिल्छ भने त्यति सहयोग गरिदिनु भए पनि हुन्छ, नभए त्यस्तो केही गाह्रो छ भने हजुरले कमेन्टमा पनि रिप्लाई दिन सक्नुहुन्छ। धेरै साथीहरूले तपाईँलाई कन्ट्याक्ट गर्छु यस्तो कुरा गरिरहनु भएको छ। यदि हजुर त्यो ब्याङ्कसँग सम्बन्धित हुनुहुन्छ भने साथीहरूको त्यो क्वेसनलाई चाहिँ रिप्लाई गरिदिनु भए पनि हुन्छ है सर।
उहाँको अनुभवले हामीले अरू ठाउँमा पनि काम लाग्छ नि सर। जस्तो उहाँले एउटा थोरै यसो सेयर गरिदिनु भयो भने सबै
हजुर हो। होइन, उहाँले चाहिँ भन्दाखेरि ब्याङ्कर हो कि जस्तो जस्तो लाग्यो मलाई उहाँको कमेन्ट अनुसार चाहिँ।
हो हो, उहाँ ब्याङ्करै हो।
अनि त्यही भएर साथीहरू त्यहाँ नजिकको साथीहरू धेरैले चाहिँ त्यो हो भने हामी कन्ट्याक्ट गर्छौँ जस्तो कुरा गर्नुभएको भएर सरले के भनिदिनु भयो झन् अझै हाम्रो लगानी कर्ता साथीहरूलाई चाहिँ अलिक सहज हुने थियो है।
यहाँ साथीले मार्जिन कल भनेको के हो भनेर पनि सोधिराख्नु भएको छ।
सर
यसलाई एकदमै सजिलोसँग बुझ्नलाई युट्युबमा गएर तपाईँले मार्जिन कलको प्रशस्तै पाउनुहुन्छ है। युट्युबबाट पनि अब धेरै कुरा बुझ्न सक्नुहुन्छ। जसले सेयर कर्जा लिनुभएको छैन उहाँहरूले फर्स्ट टाइम छ भने थाहा पनि नहोला। जसले सेयर कर्जा पनि लिनुभयो तर मार्जिन कल नआएको पनि हुनसक्छ होइन। तपाईँले किनेको सेयर धितोमा राखेपछि तपाईँको एकदमै रेट घट्यो भने मार्जिन कल आउँछ कि ब्याङ्कबाट।
सर, यो लार्क नि भन्ने एउटा सर हुँदो रहेछ, उहाँलाई यसो म कुरा राख्छु भन्दै हुनुहुन्छ यो सम्बन्धी। उहाँलाई माथि तान्दिनँ, ह्यान्ड राइज गर्नुहोस् त लार्क नि सर।
के साह्रो हो र?
सर, म एउटा कुरा सोधिहालेँ।
देख्दा पनि मलाई सर भने, म म्याम हो है। के हो र आरजे दाई?
ए म्याम हो, ल आउनुहोस् न माथि।
म्याम हो नि।
अब बुझिँदैन।
कसलाई सहयोग चाहिएको माथि आएर बोल्नु पर्ने भने माथि आएर गफ गर्न सहयोग गरिदिन्छ भनेर।
अँ, राख्नु न।
सर, मैले एउटा क्वेसन सोध्दा मिल्छ?
किरण दाई, के छ हालखबर तपाईँको? किरण गौतम दाई?
ठिक छ हजुर, ठिक छ।
दर्शन गोमा दिदीलाई पनि दर्शन है। आयन दाई त के साह्रो ह्यान्डसम हो। आयन दाईलाई पनि दर्शन ल। अजय दाईलाई पनि दर्शन। कसलाई सहयोग चाहिएको यस्तो कुरा गरिदिनु पर्यो भनेर माथि आएको नि म।
ल न साथीहरूलाई अब अलिक अलिकति सहजीकरण गरिदिनु न।
ल भनिदिनु त बहिनी, ल फटाफट।
सर, अपिको न्युज
हुन्छ।
सर, ल ल सर,
के हो यो? अपिको न्युज के आइरहेको
के कुरा हुँदैछ दाई?
म्याम म्याम, म म
के
बजारमा?
म- मलाई एउटा कुरा सोद्धा मिल्छ भने मैले भन्न पाउँछु होला?
बारेमा कुरा हुँदैछ यो?
पहिला
पहिला उहाँ
अँ,
उहाँले बोल्न दिनु न, उहाँलाई बोल्न दिनुहोस्, त्यसपछि हजुर।
भन्न दिन्न।
त्यही त। ठिक छ होइन दाईहरू पछि बोलौँ न त ल। एकदमै ठुलो जिज्ञासा आएको छ।
Hello Kiran sir.
अगरवाल दाई बोलेपछि बोलिदिने होला म। अनि अजय दाई, के छ त हालखबर? नयाँ खबर के छ? दसैँ आउँदैछ। च्याङ्रा किन्ने हो भने?
दसैँ चाहिँ आउँदैछ, दसैँ चाहिँ आउँदैछ। अब हरियो क्यान्डल पर्खेर बसिरहेको छु बहिनी म त।
म अलिकति डुबेको मान्छे सर म्याम है, अलिकति सहयोग गरिदिनु न म एकछिन।
जुत्तामा किन? मलाई त कस्तो दसैँ आउनु लागेपछि त्यो खसिनी दिदीको याद आउँछ क्या, त्यो आशिका तामाङ।
अनावश्यक विषयमा गफ गर्नलाई माथि आउनु।
सर, अपिको न्युज के आइरहेको अहिले बजारमा?
एकछिन ल साथीहरू, एकैछिन है साथीहरू, म एउटा कुरा भनिहाल्छु। एकदम धेरै हामी सबैजना एकैताली बोल्यौँ कि यो कल्याण सर, कल्याण सर हजुर बोल्नुहोस् त।
किरण सर।
हजुर के अघि ह्यान्ड रेज गर्ने भनिरहनु भएको थियो, हजुरको क्वेसन भन्नु त केसँग सम्बन्धित हो?
अपिको न्युज के आएर हो? अपिको न्युज चाहिँ सर के हो यो?
तपाईँले त्यो लाभांशको कुरा गर्न खोज्नु भएको अपिको?
हो सर।
त्यो विद्युत विद्युत नियमनले चाहिँ त्यो नाफाको ऊ चाहिँ तपाईँको अस्वीकार गर्यो भयो, त्यो लाभांश चाहिँ उसले अस्वीकार गरिदिएछ कि फेक नाफा देखायो कि भन्ने कुरा छ। त्यो तपाईँ यसो एकपालि हजुर न्युजमा पनि हेर्नु न, न्युजमा जे हेर्नुभयो हजुरले जे हेरेको हामीले पनि त्यही नै हो। हामीलाई पनि त्यति मात्रै थाहा छ है सर।
झन् घट्छ क्या अब अपिको प्राइस अब?
अब त्यो ठ्याक्कै भन्न सकिँदैन सर। अब मार्केटको सिनारी तपाईँले हेरिरहनु भएको छ होइन, त्यो अनुसारले घटबट हुनसक्छ त्यो। त्यसमा चाहिँ अब यही भन्न सकिँदैन सर।
एकछिन है, एउटाले यहाँ रुम च्याटमा तिन तले भनेको कहाँ हो भनेर सोधाएर रहेछ।
धन्यवाद सर।
म भनिदिन्छु है, तिन तले भनेको चाहिँ हेटौँडा हो है। हेटौँडा मकवानपुर जिल्लामा भित्र गाउँ हो।
हजुर, नमस्कार।
दिपेश सरलाई बोलाउनु न।
यो अब एक्सक्युज मी, थोरै मैले यो अपिको कुरा आएर थोरै म यसो अर्को अपी पावरले अर्को प्रेस विज्ञप्ति निकालेको छ नि, त्यो हेर्नुभयो कि नै सरहरूले पनि? त्यो विषयमा यसो बोल्न खोजेको थिएँ मैले।
अँ, निकालेको छ, हेरेछौँ भन्नु न।
ए हुन्छ सर, हामीले पनि।
त्यसबारेमा तपाईँले आफ्नो कुरा राखिदिनु न।
होइन, अरू नै उसले चाहिँ हामी कानुन बमोजिम छौँ र त्यसमा पनि यदि हामीले चाहिँ हाम्रो कुनै कागजपत्रहरू अथवा केही कम रहेछ भने त्यसलाई चाहिँ पुरा गरेर हामीले यो बोनस चाहिँ जुन लाभांश चाहिँ हामीले स्वीकृत गराउने विषयमा चाहिँ निर्णय गरेका छौँ भनेर एउटा त्यो आएको छ भन्न खोजेको मैले, त्यति है। मेन निर्णय निचोड चाहिँ त्यही हो है।
अग्रवालको भान्जाजीले अघि के बोल्ने भन्दै हुन्थ्यो, बोल्नु दिउँ न।
हजुर सर, मेरो पाला आएको हो। सुन्नु न, हजुरहरू जसले मलाई जो यो विषयमा जानकार हुन्छ उहाँहरूले जसले पनि मलाई एन्सर दिँदा हुन्छ। मलाई चाहिँ कस्तो क्वेसन भने म 2900मा फसेको। फसेँ त के भन्नु, म आफ्नै सोचबुझ बुद्धि आफ्नो तरिकाले गर्दा 2900मा किनेँ। त्यस पछाडि मार्केट घट्दै आयो। बिचमा जय सरले एभरेजिङ गर्नु भन्नुभएको थियो, त्यतिखेर पैसा भएन। 40-50 लाख रुपियाँ त्यतिखेर हालियो। 3000मा अस्ति मार्केट पुग्दा नि बेच्न सकिएन, कतिपय आफ्नो साउसेन। अनि मेरो चाहिँ सोचाइ भनेको अब अलिअलि गर्दा म ब्याज तिर्न सक्छु, अब मार्केट माथि नै जान्छ भन्ने हिसाबले मेरो छेउमा अभाइलेबल भएको ब्याङ्क चाहिँ एनआइसी एसिया छ, नबिल ब्याङ्क छ, एनएमबी छ। यसमा चाहिँ मैले यो फाइनेन्स र माइक्रो फाइनेन्सको अब हाम्रो त्यत्रो ठुलो पोर्टफोलियो पनि होइन, 20-22 लाखको हो। यो राखेर मैले लोन लिन सक्छु सक्दिनँ, यसको लागि प्रोसेस के छ? हजुरहरूले बुझ्नुभएको, अगाडिदेखि गर्नुभएको जोसुकै जानकार मान्छेले भन्दै पनि हुन्छ। यो कुरा के छ सर, यो भनिदिनु न भन्ने मेरो विषय यति मात्रै हो।
ठिक छ सर, तपाईँले यदि लोन लिन चाहनुहुन्छ भने तपाईँको सबै स्टक राख्नुपर्छ भन्ने छैन। तपाईँले कुन स्टक राखेर लोन लिन चाहनुहुन्छ त्यो ब्याङ्कमा जानुहोस् होइन, त्यसको कति पैसा निस्किन्छ ब्याङ्कमा गए सबै कुरा बताइदिन्छ। तपाईँले त्यो लोन राखेर त्यहाँबाट निक्लिएको पैसाले तपाईँले अर्को कुनै पनि स्टक किन्न सक्नुहुन्छ, त्यही स्टक अथवा अरू कुनै स्टक किन्न सक्नुहुन्छ।
अनि सर, यो कमर्सियल ब्याङ्क जुनसुकै ब्याङ्कले जुन ब्रान्चमा नि यो सुविधा चाहिँ छ कि छैन?
अ, अ, लगभग कुनै कुनै ब्याङ्कले दिँदैन होइन, कुनै ब्याङ्कले दिँदैन।
त्यो एकजना मेरो भाइ थियो कि। हजुर।
निश्चित कति बजेटसम्म मार्जिन लोनलाई दिने भन्ने एउटा पोलिसी हुन्छ ब्याङ्कको, र कुन ब्रान्चबाट दिने हुन्छ, कुनै ब्रान्चबाट नदिने पनि पोलिसी हुन्छ। म पनि चार पाँचवटा ब्याङ्कमा गएको थिएँ, कुनैले अहिले दिएको छैन सर, अब कुरा भइरहेछ भन्यो होइन, कुनैले चाहिँ फ्याट्ट एकदम खुसी भएर ताकेता गरेरै दियो। त्यस्तो हुन्छ, सबैले दिन्छ नै भन्ने हुँदैन।
अनि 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 अर्को कुरा सोधेँ ल सर, जस्तो मैले त्यो पुरानो इन्स्टलमेन्ट गरिदिएँ भने त्यो चुक्ता गरेको कति दिनमा चाहिँ मेरो यो रोका फुक्का फुक्का हुन्छ?
अब ब्याङ्क अनुसार फरक हुन्छ। कुनै ब्याङ्कमा राम्रो रिलेसन छ भने आज तपाईँले बिहान ब्रोकरबाट चिठी लगेर 10 बजे दिनु भने उही दिन फुक्का गर्छ, भोलि तपाईँले बेच्न पाउनुहुन्छ। नै भने अब कुनै ब्याङ्कको अब त्यस्तो गर्दाखेरि तपाईँले के गर्नु भने बिहिबार हुन त अब कहिले मार्केट बढ्छ अनि चाँडै बेचिहाल्न पर्ने हुनसक्छ, कुर्न सकिन्न। नभए भने तपाईँले बिहिबार पर्सि गरेर शुक्रबार फुक्का गरेर आइतबार बेच्न सक्नुहुन्छ।
हस् सर, हस्, धन्यवाद सर।
अग्रवाल सरलाई थोरै आफ्नो अनुभव पनि सेयर गरिदिन्छु यो मार्जिन लेन्डिङको बारेमा। तपाईँ चाहिँ यो लोनै लिएर सेयरमा इन्भेस्ट गर्ने हो भने अलिकति रिस्क एपिटाइट तपाईँमा हुनैपर्छ है। जस्तो मैले योभन्दा अगाडि बुलमा थोरै 50 लाख जति लिएर काम गरेको थिएँ। ब्याज पनि बढ्दै 17%सम्म पुग्यो हेर्नुहोस्, होइन। मार्केट एकदम डाउन भयो, अनि तपाईँ डबल घाटामा जान सक्नुहुन्छ कि। तर मसँग अलिकति रोक्ने क्षमता थियो र म थोरै आफूलाई धाने यताउति पैसा म्यानेज गरेर ब्याज तिर्दै आएर अलि समसम्म निकाल्न भ्याएँ। तर एकदमै प्यानिक बनाउँछ। तपाईँ थोरै आफ्नो कमाइको पैसाबाट थुपार्दै अलिकति थप्दै थप्दै जानुभयो र सुरुमा दम राख्नुभयो भने त्यसले राम्रो देला। तर लोनैले बढी ग्रिड जन्माउने भएर, लोभ पैदा गर्ने भएर पछि चाहिँ यसले थोरै म्यानेजमेन्टमा अलिकति मिस्टेक भयो भने धेरै दुःख पाइन्छ होला। त्यही भएर थोरै बुझेर अलिकति थोरै लोन लिएर मात्रै गर्नु होला है, किनभने नेपालको ब्याज फ्लक्चुएटिङ छ, नेपालको मार्केट पनि एकदम अप एन्ड डाउन छ। त्यही भएर यो सबै कुरा बुझेर मात्रै सकेसम्म सेयर लोनमा हात हाल्नु होला है साथी।
एकदमै सही कुरा भन्नुभयो है, यो एकदमै जरुरी कुरा हो। यो कहिलेकाहीँ प्यानिक गराइदिइहाल्छ होइन। बजार हो, बढ्छ नै भन्ने छैन। तपाईँको 6 महिना साइडवेज जाला, एक वर्ष साइडवेज जाला। त्यो बेलामा हामीले ब्याङ्कलाई त ब्याज तिर्नै पर्छ। तपाईँको स्टकको रेट बढेन भने त भोलि बेच्न त हामीले उता ब्याज पनि तिरिरहेको हुन्छौँ होइन। अब मार्जिन कल आउन सक्छ ब्याङ्कबाट तपाईँको सेयर घट्यो भने त्यस्तो अवस्थामा एकदम प्यानिक गराउन सक्छ।
तपाईँले रिस्क क्यापासिटी छ भने होइन, अन्य स्रोत आम्दानीको छ भने, ब्याज तिर्नको लागि तपाईँको अन्य स्रोत छ भने बढ्छ नै भनेर त्यो सेयर लोन लिएर तपाईँले सुरुमै ठुलो रकम लिएर हाल्नुभयो भने भोलि प्यानिक पनि हुन सकिन्छ। अनि साथीले भने जस्तो एकदमै सानो रकम लोन लिँदा पनि सानो रकमबाट छिरेर पछि बढाउन पाइहाल्छ नि। तपाईँले कमाउँदै जानु भने बढाउँदै जान पाइन्छ। तपाईँले ट्राई गर्न 5-10 लाख 20 लाखबाट सुरु गरेर थोरै थोरैबाट गर्न सक्नुहुन्छ होइन। ब्याज त तिर्नै पऱ्यो नि, तिन तिन महिनामा ब्याज त लिन्छ ब्याङ्कले। अब कुनै ब्याङ्कले महिना दिनमा लिएला, नभए प्रायः ब्याङ्कले 3 महिनामा ब्याज लिन्छ। सेयर बढेन भने त ब्याज त तिर्नु पऱ्यो नि। त्यो त्यो चाहिँ तपाईँले प्लानिङ गर्नुपर्छ।
होइन सर।
कर्जा पाइन्छ तर भोलि रिस्क पनि हुन्छ।
हजुर अँ, हजुर हजुर दुईजनाले दिएको मलाई चाहिँ त्यो कतिसम्म पाउँछ कस्तो के भन्ने बुझ्न मात्रै हो सर। अब मैले लिँदाखेरि त घाँटे हेरी हाट मिल्नु भन्छ नि, त्यत्तिकै गऱ्यो भने त गइ नै हालियो सम्पूर्ण कुरा। अब म पनि म म चाहिँ डेकोरेसनको काम गर्छु, म एज अ कार्पेन्टर हो। त्यो हिसाबले म महिनाको 1 लाख कमाउँछु। 40-50 हजार घर खर्च हुँदैन, 40-50 हजार सेभिङ हुन्छ। यो पैसाबाट चाहिँ अब सम्पूर्ण कुराको दुईवटा एसेस हुन्छ अरे, घरमा पनि दुईवटा ढोका अगाडि पछाडि राखिन्छ। आफूले पनि कमाउने माध्यम दुईवटा बनाऊँ भन्ने हिसाबले त्यसमा चाहिँ लागेको। अनि त्यसमा चाहिँ के चाहिँ हुँदो रहेछ त? अब मैले त्यो 40,000 सेभिङ गरेँ भन्दा त्यो 40,000 ब्याज तिर्दा चाहिँ कस्तो हुन्छ? अब बढेको मार्केटमा अब आफूसँग भएको पहिला भएको जम्मा गरेको क्यापिटलले सेयर किन्यो, त्योबाट लिएर त्यसलाई चाहिँ ब्याज तिर्दै जाँदा म त 3 वर्षसम्म होल्डिङ गर्न सक्ने हिसाबले चाहिँ हो त्यो कुरा गरेको सर। हजुरहरूलाई चाहिँ त्यो लोनको विषय के भन्ने कुरा हो। हजुरहरूले दिएको आइडिया चाहिँ एकदम सही हो, राम्रो हो। यस्तैको लागि त यो एउटा सामाजिक सञ्जालमा जोडिनु पर्ने हो। हजुरहरू अब त अग्रज मान्छे, हजुरहरूकै आइडियाले हामी चल्ने हो। त्यो हिसाबले हजुरहरू दुवैजनाको आइडिया मलाई एकदम सही लाग्यो। हो, त्यो हिसाबले मात्रै सोधेको सर। हस्, धन्यवाद सर। हजुरहरूले आफ्नो आफ्नो आइडिया दिनुभयो, राम्रो।
हो सर, एकदमै राम्रो जिज्ञासा पनि राख्नुभयो। सकेसम्म हामी सुरु सुरुमा ब्याङ्किङ लोन प्रोसेसबाट सेयर किन्नु मलाई चाहिँ त्यति राम्रो लाग्दैन। पहिला आफ्नो पुँजीले जति छ त्यसमा ट्रेड गरौँ, त्यो आफ्नो पुँजी बिस्तारै बढाउँ। अलिकति ट्रेड गरेर पैसा बढिसकेपछि रिस्क लिन पनि सकिन्छ होइन। तपाईँको अन्य आम्दानीको स्रोत छ भने सुरुमा धेरै लोनभन्दा पनि थोरै लोन लिनेतिर लाग्नु पर्यो। त्यो लोन सेयर लोन लिनको लागि त पहिला तपाईँसँग सेयर अलरेडी हुनु पर्यो होइन। त्यो रोक्का राखेर लिने हो र तपाईँले सबै सेयर रोक्का राख्नुभन्दा पनि तपाईँसँग 5,000 किता छ भने सपोज 5,000 किता रोक्का राख्नुपर्छ भन्ने छैन। तपाईँले 2,000 किता रोक्का राखेर अलिकति लोन लिने र बाँकी 2,000 चाहिँ ट्रेड गर्न पनि सक्नुहुन्छ कि यता घटबड हुँदा यता ट्रेड गर्ने, त्यो 2,000 राखेर लिएको लोनको ब्याज तिर्न यता ट्रेड गरेको रकमबाट कमाएर पनि गर्न सक्नुहुन्छ। अनि सुरु सुरुमा चाहिँ अलिकति बुझेर, धेरै कुरा बुझेर नै लोनमा हात हाल्दा राम्रो हुन्छ। सुरुमा जति पैसा त्यति थोरै कमाउने होइन, तनाव लिनुभन्दा थोरै थोरै कमाउने, म चाहिँ त्यस्तो भन्छु। अलिकति नलेज बढाइसकेपछि होइन, आफूले अलिकति म अब रिस्क लिन सक्छु भन्ने भइसकेपछि, एक लेभलको पैसा बनाइसकेपछि अनि बल्ल ब्याङ्किङ प्रोसेसमा गर्दा राम्रो होला सर।
कस्तो छ भने सर, किरण सर, हाम्रो नेपालीको बानी अब ऋण पाएपछि झ्याप्प लिइदिने अनि चलाउने, चलाएपछि भोलिको दिनमा मार्केटले अब लय पक्र्यो भने त मान्छे बनिगयो, पक्रेन तल झऱ्यो भने त फेरि बाटो त्यही हो, एकदम गाह्रो हुन्छ। म चाहिँ के भन्छु भने आफ्नो पोर्टफोलियोको जम्मा जम्मी 40% मात्रै लोन लिनुहोस् तपाईँहरूले। जति तपाईँको छ, 1 करोड छ भने 40 लाख रुपियाँ लिनुहोस्। 40 लाख रुपियाँ लिएपछि तपाईँको किरण सरले भन्नुभयो जस्तो सबैमा तपाईँको 60% ब्याङ्कमा राख्नुहोस्, 40% आफ्नो हातमा राख्नुहोस् त्यो किताहरू। त्यसपछि आएर तपाईँले त्यो ब्याङ्कको त्यो प्लेस खोलाउनु जेलसम्म पनि तपाईँलाई बेच्ने किता हातमा आइसकेको भइरहेको हुन्छ क्या, अलरेडी खेल्ने किताहरू हुन्छ, अनि त्यसबाट पनि खेल्न सकिन्छ। त्यसरी गर्दाखेरि चाहिँ सहजता हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यसो गर्नुभयो भने तपाईँले 40% मात्रै लिनुभयो भने 60% तपाईँसँग आफ्नो हुन्छ पैसा। त्यसले चाहिँ भोलिको दिनमा तलमाथि हुँदाखेरि यसो छिटो निक्लेर यसो ट्रेडहरू गर्नलाई र छिटो निक्लेर छिटो पैसा कमाउनलाई र आफूलाई ऋण अलिकति कम पारेर थोरै पैसामा रमाउन र थोरै पैसाले चाहिँ त्यो निकालेको 40% चाहिँ ट्रेडमा हाल्नुहोस्, बाँकी रहेको बाँकी 60% तपाईँको होल्डमा राख्नुहोस्, त्यसको पनि तपाईँको 40% मात्रै ब्याङ्कमा राख्नुहोस्। त्यो गरिसकेपछि सहजता हुन्छ है मेरो विचारले चाहिँ मेरो।
एकदमै सही कुरा। सागरजीले एउटा कमेन्ट लेख्नु भएको छ, जुन पायो त्यही कम्पनी राखेर मार्जिन लोन चाहिँ पाइँदैन होला भन्न चाहिँ एकदमै ठिक कुरा हो। सबै कम्पनी दिँदैन ब्याङ्क पछि अलिकति फरक हुन्छ। कमर्सियल ब्याङ्क र इन्सुरेन्सको दिन्छ होइन। अ, कुनै कुनै त्यो तपाईँ ब्याङ्कमा जानुभयो भने लिस्ट दिन्छ कि यो यो कम्पनीको लोन दिन्छ भनेर त्यो लिस्ट माग्नु। सबै कम्पनीको दिँदैन है।
किरण सर, अनि के छ आज हाम्रो जय श्रीराम दाई आउनुहुन्छ कि न?
आउनुहुन्छ होला। दाई पनि आइसक्नु भएको छ। जय श्रीराम दाई।
जय सियाराम, जय सियाराम, जय सियाराम।
जय सियाराम दाई, जय
जय सियाराम।
जय
जय
सियाराम।
सियाराम।
सियाराम भाइ।
जय
के छ आज त?
सबै
श्री राम।
तपाईँ नभए त न्यास्रो लाग्ने।
सबै साथीहरूको अब दाई कति बेला आउनुहुन्छ, दाई कति बेला आउनुहुन्छ, आउनुहुन्छ कि आउनुहुन्न, दाईकै दुई शब्द पनि एकदमै सुन्न साथीहरू आतुर हुनुहुन्छ अनि सोध्दै पनि हुनुहुन्थ्यो। ल दाई, आप बजारको प्रेडिक्सन गरिदिनु।
दाई भएन भने त शून्य शून्य लाग्ने।
अब दसैँ पनि आउन लाग्यो, कि कस्तो र होला?
दसैँ आउनु लाग्यो, यसो फाइनेन्स पढाइनु पर्यो, खर्च आउँथ्यो।
जय सियाराम साथीहरू। पहिलो कुरा त के बुझ्नु पर्यो भने दसैँमा हरेक वर्ष यस्तै हो, यही ट्रेन्ड हो। मात्र एउटा लकडाउनको पिरियडमा मलाई जहाँसम्म याद छ, होइन, किनभने मसँग एक्ज्याक्ट डाटा हातमा छैन, तर मेरो सिक्स सेन्स र मैले अहिलेसम्म अनुभव गरेको कुरा हो कि साइडवेजै रहन्छ, होइन। अब तपाईँ हेर्नुहोस्, हिजो बढ्यो, आज फेरि तपाईँको साइडवेजतिर गइदियो, होइन। अब साइडवेजतिर गइदियो भने अब के गर्ने भने यो पिरियड भनेको हामीले जम्मा गर्ने पिरियड हो। यो पिरियड भनेको हामीले सक्दो सेयर किन्ने हो, होइन। अब पैसै छैन, गाह्रो छ, साह्रो छ भने हामीले केही नगर्ने हो त्यहाँ, होइन। यसरी बुझ्नु पर्यो कि यसलाई धेरै गन्थन मन्थन गरेर, धेरै यसलाई सोच विचार गरेर केही पनि हुनेवाला छैन साथीहरू, होइन। किनभने जब तपाईँको हातमा केही पनि छैन भने केही नगर्नुहोस्। मार्केटको स्ट्राटेजी है, बाहिरको होइन फेरि, होइन। मार्केटमा के छ भने तपाईँको जबसम्म हातमा छ हात खुट्टा हान्ने हो। अब जब तपाईँको हातमै केही छैन भने के हेर्ने त्यहाँ, टाउको दुखाइ नगर्ने, होइन। सो यो कुरा जहिले पनि याद गर्नु होला। र फेरि रेमिटेन्सहरू एकदम ठुलो मात्रामा भित्रिरहेछ, होइन। हाम्रो रेमिटेन्स यो अवस्थाको छ कि हाम्रो बजेटभन्दा बढी रेमिटेन्स आइरहेछ। बुझ्नुहोस् यो कुरा धेरै गम्भीर कुरा हो। नेपालको बजेटभन्दा ठुलो रेमिटेन्स भइसक्यो नेपालको। यो कुरालाई एकदम ध्यान दिनु पर्यो र किन्ने मान्छे नै जित्छ, किन्ने मान्छे नै जित्छ। र जसको हातमा त्यही मलाई त त्यही जोक याद आउँछ जहिले पनि। एउटा एकदम ठुलो भक्त थियो भगवानको, उसले जहिले पूजा गर्थ्यो अनि भन्थ्यो, भगवान मलाई लट्री लगाइदिए, भगवान मलाई लट्री लगाइदिए, भगवान मलाई लट्री। भगवान पनि पुरा फ्रस्ट्रेट हुनुभयो, तल आउनुभयो, उसलाई एक झापड हान्नुभयो, लट्री त लगाइदिउँ, पहिला लट्री किन्नु त पर्यो, होइन। सो
दाइ, यो रमाइलो छ, मैले पनि सुनेको थिएँ दाइ यो। लोटरीको टिकटै नखरिद्ने अनि खालि मलाई लोटरी लगाइदियो, लोटरी लगाइदियो भन्ने थियो नि दाइ।
भगवान्कै एक झापड खायो भने त्यस्तो।
यो बजारमा म मान्छेहरू हेर्छु, ए सेयरको भाउ बढाइदिए, तँसँग सेयर छ? छैन, जब बढ्छ तब किन्छु। पहिले बढाइदिए भगवान, बढाइदिए भगवान, अनि तँसँग सेयरै छैन, पहिले सेयर किन्नु त पर्यो, होइन। सो किनेर राख्नुहोस् मजाले, होइन।
र धेरै त्यसमा आत्तिनु पर्ने मात्तिनु पर्ने केही कारणै छैन होइन, चल्छ।
दाइको
किरण सर भगवानको झापडबाट बच्नुभयो है, धन्न।
दाइको नेटमा केही गडबड भयो कि के भयो, फोन आयो कि?
कहाँ जानु हो दिपेन्द्र दाई?
आइहाल्नुहुन्छ है, आइहाल्नुहुन्छ।
सर, आज
दसैँमा
होइन,
पोखरामा लास्ट टाइम
अलिअलि
एकछिन बिजी होला।
पोखरामा सर्किट लागेको थियो।
बढेर बेच्ने भनेको खोइ बढ्दा नि बढ्दैन।
आइहाल्नुहुन्छ।
सरी सरी, मेरो गयो के।
आउनुभयो, आउनुभयो।
यो पहिला सेयर त किन्नु पर्यो साथीहरू, हामीले सेयरको लटरी लगाउन लटरी त लाग्छ, थाहा छ हामीलाई, जब यति कुरा थाहा छ।
दिपेन्द्र दाई, यो तल चाहिँ कहाँ कतिसम्म तल आउँछ होला दाई मार्केट यो?
यो तलको लिमिट हो साथी, यसमा धेरै सोच विचार गर्नुपर्ने कारणै छैन नि। अब 10 20 50 पोइन्ट अझै गइदियो बढीमा भने त्यो भनेको एक्स्ट्रा हो, तर मलाई लाग्दैन धेरै तल जान्छ जस्तो।
लगभग अराउन्ड 20% घटिसक्यो दाई मार्केट। अब अझै तल जान्छ कि जस्तो लाग्छ। खै के हो के हो।
ए हजुर, 40% त फाइनेन्स घटिसक्यो हेर्नुहोस् नि। अब तल एउटा हाम्रो फाइनेन्स त 50% घटिसक्यो, कसलाई गएर रुनु, कसलाई के भन्नु र, होइन? सो यस्तै हो। म एउटा कुरा मान्दछु, त्यो दिनसम्म तपाईँको नाफा छैन र नोक्सान छैन जुन दिनसम्म तपाईँले बेच्नु भएको छैन। जुन दिन बेचेर घरमा पैसा पसाउनु भयो त्यो दिन तपाईँलेको नाफा भएको छ कि नोक्सान भएको छ क्यालकुलेट गर्नु होला। त्योभन्दा पहिला क्यालकुलेसन गर्ने कामै छैन, हेर्ने कामै छैन। यति याद गर्नुहोस्।
दाइले एक महिना अगाडिबाटै भन्नुभएको थियो सायद, मलाई त्यस्तै लाग्यो। साइडवेज जान्छ बजार, अलिकति झर्छ भनेर एक महिना अगाडिबाटै भन्नुभएको थियो। ठ्याक्कै पुग्यो नि दाइ।
होइन, त्यो मैले बोलेको पुगेको होइन, बजार मैले सोचेको भइदियो, त्यति हो कुरा। यसरी बुझौँ यसलाई।
त्यो पनि सर, अब त्यो पिएफएल चल्ने हो सर?
त्यो बेला भनेको अहिले बुझेँ मैले चाहिँ, एक महिना लाग्यो बुझ्नलाई, त्यही बेला बुझे भए त हुन्थ्यो नि।
यो दसैँ तिहारमा खर्च निकाल्ने भनेको
दिपेन्द्र दाई,
सुन्न त मैले नि सुनेको थिएँ नि, अहिले पो झसङ्ग।
दसैँ दसैँ तिहारमा खर्च निकाल्न दिन्न क्या हो बजारले।
कति ढिलो लागेछ मलाई
दिदीलाई त
दिपेन्द्र दाई।
बुझ्न चाहिँ।
दिदीलाई त पर्सनल फोनमा पनि भनेको छु दिदी, अलिकति झर्छ जस्तो लाग्छ।
हो हो, अलिकति झर्छ जस्तो छ दिदी, गाह्रै छ अलिकति भनेर हो क्या।
अनि
मेरो त बुद्धि त धेरै होइन के।
अरू
कस्तो मैले अहिले पो आएर मेरो बुद्धिको बिर्को खुल्यो जस्तो फिल भयो।
होइन, दिदीलाई दाइले त साइडवेज जान्छ झर्छ भन्नुभएको छ नि क्लब हाउसमै भन्दाखेरि होइन झर्दैन भन्नुभयो। दिदीले गर्दा पनि हो। दिदी त झर्छ भन्ने चाहिँ नलाग्ने, कहिले झर्छ जस्तो नमान्ने।
होइन, अलिकति यस्तो छ, अलिक गाह्रो छ तर होइन, झर्छ जस्तो छ भन्नुभएको थियो कि भरोसा बढी भयो कि।
जय सियाराम। म दाइलाई एउटा क्वेसन गर्छु न है। दाइ यो।
सुशीलजी छुट्टी मनाएर आउनु भएको छ।
अनि आफै किनी त्यति भन्यो भने पनि माथि माथि पनि किनी भएको पनि बेचिनँ नि त मैले पनि। ठिक छ, केही छैन।
दिप- दिपेन्द्र दा, यस जुन सरकार ढल्ने अहिले एकदम हल्ला छ नि, के हो दाइ यो?
दिपेन दाइ, यो तिहार तिहारमा पनि नबढ्ने हो कि दसैँपछि पनि? खोइ यसो बढेर बेचौँ भनेको खोइ नबेच्न पाइयो, न होल्ड गर्न सकियो जस्तो भयो।
यो सरकार ढल्ने जस्तो कुरा छ नि दाइ, के हो यो? बुझाइदिनु पर्यो।
अब एकजना एकजना कुरा गर्नुहोस् होइन, नत्र गाह्रो हुन्छ हामीहरूलाई जवाफ दिन होइन। अब पहिलो कुरा सरकार कुनै हालतमा ढल्दैन। के आधारमा ढल्ने पहिला यो बुझाउनु पर्यो। त्यस्तो केही गाइगुइ छैन। हामीले त्यही आफै हल्ला गरिरहेको छौँ जस्तो लाग्छ। राति सपना हेर्छौँ, बिहान उठेर सरकार ढल्यो सरकार ढल्यो जस्तो कुरा गर्छ।
होइन, यो टिभी भन्ने युट्युबमा हालेर रहेछ तपाईँको 1 लाखभन्दा माथि भ्युज पनि रहेछ क्या त्यसको। एकचोटि यसो एकचोटि।
युजले के हुन्छ यार साथी, मेरो लाखौँ भ्युज त त्यसै जान्छ। हामी यहाँ हजार हजारजना सुन्छौँ होइन, अनि हाम्रो भ्युज कति जान्छ त्यो भनेर भएन नि, यथार्थ हुनु पर्यो। कतिका त नराम्रा कुराहरूमा कति भ्युज जान्छ, राम्रा कुरामा भ्युजै जान्न। सो त्यसरी नजाऊँ, जज गरौँ सही हो कि होइन। यो प्रोपोगन्डा चलाइराखेको हुन्छन् जुन बियर ग्याङ हो नि, उनीहरूले अलिकति मार्केटलाई घटाएर यो तपाईँको कित्ता छिन्न, अब यो लेभलमा तपाईँको कित्ता छिन्नको लागि भइरहेको के बुझ्नुभयो। सो यो प्रोपोगन्डामा नजानुहोस्। अर्को साथीको के प्रश्न थियो? सरी है, अर्को साथीले पनि प्रश्न गर्दै हुन्थ्यो नि।
दाइ मैले हो के अरे यो दाइ, ब्याङ्क फाइनेन्स र माइक्रो फाइनेन्समा यो फरक चाहिँ के हो दाइ? यो बुझ्न खोजेको थिएँ कि दाइ मैले।
हेर्नुहोस्, यो यस्तो क्वेसनहरू तपाईँहरूले यहाँ गर्नुहुन्छ, यो सबैभन्दा पहिला गएर युट्युबमा यो हान्नुहोस्, तुरन्तै पाइहाल्नुहुन्छ। त्यही पनि म सर्टकटमा बुझाइदिन्छु। ब्याङ्क भनेको तपाईँको ए क्लास भन्ने लाइसेन्स हुन्छ ब्याङ्क, होइन? फेरि त्यसपछि विकास ब्याङ्क भनेको बी को हुन्छ। त्यसपछि फाइनेन्स भनेको सी क्याटेगोरीमा हुन्छ, माइक्रो फाइनेन्स तपाईँको डी क्याटेगोरीमा हुन्छ, बुझ्नुभयो? क ख ग घ नेपालीमा है। अब कमर्सियल ब्याङ्कको पेड अप तपाईँको मिनिमम 8 अरब रुपियाँ। त्यसले गर्ने काम र कर्तव्य त्यहाँ छुट्टाएको हुन्छ, जसमा कतिका कामहरू ब्याङ्कले गर्न सक्छ तर विकास ब्याङ्कले गर्न सक्दैन। लाइक कतिका प्रोजेक्टहरूमा लगानी गर्न वा पर्सनल ग्यारेन्टीमा पैसा दिन विकास ब्याङ्कले सक्दैन तर कमर्सियल ब्याङ्कले सक्छ। अब विकास ब्याङ्क भनेको अढाई अरबको पेडअप पुँजी भएको, कतिका कामहरू विकास ब्याङ्कले गर्न सक्छ, त्यो फाइनेन्सले गर्न सक्दैन भनेको जसरी एलसी खोल्नेहरू। सी भनेको तपाईँको फाइनेन्स, जसले तपाईँको एलसीहरू खोल्न सक्दैन, होइन? अरू उसको काम कर्तव्य अलिकति अझै न्यारो डाउन हुन्छ। अब डी भनेको माइक्रो फाइनेन्स अलिकति भिन्नै हो। फेरि माइक्रो फाइनेन्स भनेको तपाईँको कलेक्टिभ ग्यारेन्टीहरूमा उसले बिना धितो तपाईँको लोन दिइरहेको हुन्छ, होइन? सो त्यो भनेको तपाईँको गरिबहरूलाई उत्थान गर्नको लागि बनाइएको एउटा फरक क्याटेगोरी हो। सो त्यो भनेको तपाईँको माइक्रो फाइनेन्स हो। डिटेलमा बुझ्नु छ भने युट्युबमा जानुहोस्, त्यसले तपाईँलाई डिटेलमा बुझाइदिन्छ।
दाइ, म खासमा यो सोध्नुको पछाडि के थियो भन्ने दाइ, मैले चाहिँ यो फाइनेन्समा फेरि कुनै अङ्कुश लगाउने भनेर प्रोपोगन्डा चलाउने हुन् कि भन्ने केही छ कि त्यस्तो होला कि नहोला भन्ने तरिकाले मात्रै जिज्ञासा हो दाइ मेरो खासमा चाहिँ।
जम्मा 15वटा लिस्टेड फाइनेन्स छन् आजको दिनमा नेप्सेमा र 15 वटा भन्दा तल।
दिपेन्द्र सर, यो दसैँ तिहारमा खर्च निकाल्न नपाइने हो हामीले?
साथी सुदीपजी, तपाईँले बोलिरहेको सुन्नुभएको चाहिँ छैन?
होइन, ठिक छ। अब के भनिरहेको थिएँ? के सोध्दै हुन्थ्यो उहाँले?
यो कुनै गभर्मेन्ट सेक्टर फाइनेन्सलाई कुनै तरिकाले चाहिँ आफ्नो कार्यमा सीमित गराउने केही त्यस्तो भन्ने कुरा।
अँ त्यस्तो त्यस्तो हुन्न, यस्तो थियो। पहिला कस्तो नियम थियो भने एबिसी एक आपसमा गाभ्दा 2 वर्षको ट्याक्स छुट थियो, होइन? अनि थुप्रै अरू छुटहरू दिएका थिए। प्रमोटरहरूलाई छुट दिएको थियो, डाइरेक्टरलाई छुट दिएको थियो, सिइओलाई विभिन्न छुटहरू दिएको थियो अनि गाभिन लगाएका थिए। अहिले त्यो छुटहरू कुनै पनि छैन। त्यो छुटहरू छैन भनेपछि उनीहरूको अहिले मर्जर पोलिसीलाई निरुत्साहित गर्नको लागि छुट छैन है, बुझ्नुभयो? सो अहिले कुनै पनि मर्जरको लागि कुनै पनि कुरा गाइगुई पनि छैन है बजारमा। हो, यदि कुनै संस्था बिग्रिन लाग्यो, डुब्न लाग्यो वा अप्ठ्यारोमा पर्यो भने त अर्कै कुरा, नत्र कुनै पनि संस्थालाई कुनै पनि अर्को संस्थासँग गाभ्नको लागि कुनै पनि मर्जर पोलिसी अहिले जबरजस्ती राष्ट्र ब्याङ्कले लाद्नेवाला छैन।
हस् दाइ, धन्यवाद। ठिक।
दिपेन्द्रजी, नरिसाउनुहोस् है, म एउटा कुरा गर्छु है।
हजुर।
एक दिन म तपाईँको यो महाराजको दरबारमा पसेको थिएँ है।
हजुर।
अनि तपाईँले के भन्नुभएको थियो भने नि, एउटा जोकिङको कुरो पनि, यसलाई सिरियसली नलिनु होला। के भन्नुभएको थियो भने अरू स्टकहरू बढे पनि एनएफएस बढ्छ, अरू स्टक घटे पनि एनएफएस बढ्छ भन्नुभएको थियो क्या। त्यो भनेको चाहिँ मैले बुझेको थिइनँ क्या, के भन्नु खोज्नु भएको थियो त्यो?
त्यो एउटा यस्तो फेज थियो जब तपाईँको मार्केटमा करेक्सन आउँदा पनि फाइनेन्स बढ्ने र एनएफएस त्यसमा अत्यधिक बढ्ने र यदि मार्केट बढेको छ भने त फाइनेन्स बढ्ने नै थियो, एनएफएस बढ्थ्यो नि। तर अहिले फुल करेक्सनको मोडमा छ, सो अहिले सबै घटिरहेछ।
Okay, thank you, thank you.
Dipen sir, आज पिएफएलमा सर्किट लागेको रहेछ सर, के यो चल्ने हो सर, के हो सर यो?
चल्न त सबै कुरा चल्छ, त्यसमा त्यो जानु परेन, होइन? सर्किट लागेको होइन, 3-4% बढेको सायद, होइन? के म गलत छु?
त्यो एमकेटीमा सबै खायो हुनाले मैले सर्किट बुझेको छु कि सर।
ठिक छ, चल्छ। फेरि मैले भने सस्तो हुँदै गइरहेछ, सो त्यसमा धेरै नसोच्नुहोस्, होइन? जे पनि किन्न मिल्छ अहिले।
अनि सर अर्को त्यो गोर्खाको पालो कहिले आउला सर?
अब यस्तो छ नि, अहिले त पहिला मेन स्टकहरूलाई नै हामीले पहिला स्टेबलाइज गर्नु पर्यो, त्यसपछि मोमेन्टम ल्याउनु पर्यो।
ए हस् सर, हस् हस् हस्।
त्यसपछि हामीले यो साइडका स्टकहरूलाई हेर्ने हो। मेन स्टकलाई नै हेर्न सकेका छैनौँ, साइडको कसरी हेर्ने अहिले साथी?
हस् सर, हस् हस् हस्।
है। डिस्क्लेमर छुटेछ। मैले बोलेको कुनै पनि कुरालाई मानेर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। आफ्नो बुद्धि विवेक प्रयोग गरेर मात्र कारोबार गर्नु होला।
हस् हजुर, हस् हस्।
दिपेन्द्र दाई, हजुर हाइड्रोतिर पनि हुन्छ हुन्न?
म हाइड्रोमा अहिले छैन।
तल भएको साथीहरूले पनि केही कुरा राख्नु छ भने कमेन्ट गरेर माथि आउन सक्नुहुन्छ है हात।
हेलो दिपेन्द्र सर, नमस्कार।
हेलो सर, नमस्कार।
नमस्कार।
सर, म सिएफसिएलमा अलि निकै नै माथि किनिरहेको छु होइन, के गर्नु?
उम्,
त्योबाट सिफ्ट भएर अर्को स्टकतिर आउनु कि त्यसैलाई होल्ड गर्नु सर? 840 50तिर बाइङ छ।
जुन पनि फाइ- जुन पनि फाइनेन्स छ होल्ड गर्नुहोस् र एभरेज आउट गर्नुहोस्, बाई गर्दै गर्नुहोस्। एउटा साथीको पछाडि ब्याक च्यानलमा प्रश्न छ कि जोशी हराएको हो त? होइन, जोशी अस्ति जब बिचमा बढ्यो नि तपाईँको यो इन्डेक्स 3000 आउँदाखेरि मसँग अलिकति जोशी जुन थियो मैले बेचेको छु है साथी।
फेरि हजुर हुन्न थियो हुन्न भन्नुभएको थियो त एकचोटि त जोशीमा।
होइन, मसँग ट्रेडिङको स्टक पहिल्यै बेचिसकेको थिएँ होइन, ट्रेडिङमा म थिइनँ होइन, तर जुन इन्भेस्टमेन्टको स्टक थियो होइन, त्यो बिचमा जब तपाईँको जोशी 370 80 कति आएको थियो होइन, त्यस बेला बेचेको थियो।
हजुर। हजुर।
सर, यो मार्केट बियरिस त गएको होइन नि त?
ए हस्।
कहाँ बेरिस हुन्छ साथी, अहिले सुरु नै भएको छैन। तपाईँहरूले त अहिले ट्रेलर हेर्नु भएको छ, ट्रेलर सिद्धियो कि तपाईँको मार्केट सिद्धियो भनेर सोच्नु भएको छ। यो त ट्रेलर हेर्नु भएको छ, पिक्चर आउन बाँकी छ, कमिङ सुन लेखेर आएको छ, बुझ्नु पर्यो नि साथी।
अनि त्यही त अब। अनि सर, एभरेजिङ गर्नु भनेको त फेरि मानव एक लट त लगभग सिधिसकेको छ, अब अलिअलि लगभग 20% मात्र क्यास बाँकी छ होइन। त्यो पनि फेरि अहिले नै एभरेजिङ गरेर फेरि मार्केट 2200 2300तिर राख्यो भने त फेरि के गर्नु गर्नु जस्तो।
त्यही पनि डराउनु पर्दैन। 2000 आए पनि डराउनु पर्दैन, 1800 आए पनि डराउनु पर्दैन, 1600 आए पनि डराउनु पर्दैन, होइन? तपाईँलाई विश्वास, तपाईँलाई आफ्नो स्टकमा विश्वास राख्नुहोस्, किन्नुहोस्, मलाई लाग्दै लाग्दैन तल आउँछ।
हस् सर, हस्, thank यू।
दाइ, हजुरलाई चाहिँ कतिसम्म तल आउँछ जस्तो यसो फिल हुन्छ दाइ? यसो अलिकति तपाईँको गट फिलिङले चाहिँ दाइ।
मेरो गट फिलिङ यो छ कि 2500 को वरिपरि जुन चलिरहेछ यहीँ रहनु पर्यो र अलिकति माथि आउनु पर्यो, 2600-2700 सम्म, दसैँसम्म आइहाल्छ।
हजुर।
उम्,
दिपेन्द्र सर,
हजुर।
मैले एउटा वाट्सएपमा भिडियो पठाएको छु, त्यो हेर्छु न।
हस्।
साथीहरूका केही कुरा छन् भने राखिहाल्नु होला।
त्यसो भए अब दसैँ तिहारसम्म जति छ यसो एभरेजिङ गर्ने, अनि एभरेजिङ गर्न नसक्नेले नभएकोले होल्ड गरेर बस्ने, जे हुन्छ अब चाहिँ फुल पिक्चर चाहिँ तिहारपछि नै देखिन्छ।
त्यही त दसैँ तिहार पछि नै चल्छ होइन बजार। सो त्यसमा चिन्ता मान्नु पर्दैन। तिहार नभनौँ, तिहारभन्दा पहिले नै चल्न सुरु भइदिन्छ। सो दसैँ लगत्तै तपाईँको एउटा पोजिटिभ माहौल आउन थाल्छ, किनभने व्यापारीहरूको ठुलो पैसा बजारमा आउन सुरु हुन्छ। सानो पैसाहरू त्योभन्दा पहिल्यै आउन सुरु भइहाल्छ तपाईँको दसैँकै बेला। सो मलाई लाग्छ दसैँ लगत्तै जब तपाईँको दक्षिणाको पैसा, टिकाको पैसा, तपाईँको यो कपडाको पैसा होइन, व्यापारीहरूको पैसा त्यो सम्पूर्ण ब्याङ्कमा थुप्रिन्छ र मलाई दसैँ लगत्तै राम्रो मुभ आउँछ भन्ने विश्वास राख्न सकिन्छ है साथीहरू।
दाइ, अनि तिहारमा पनि व्यापार हुन्छ नि, होइन र? कस्तो,
तिहारमा नि पैसा बाहिर जान्छ सर, त्यही भएर।
बाहिर जान्छ नि त, होइन र व्यापारहरू?
कुरा बुझ्नुहोस् है, म व्यापारीको छोरो छु, त्यसैले बुझाउँछु तपाईँलाई। त हामीले कुनै पनि कपडा किन्छौँ नि, जसरी मेरो कपडा पसल छ विराटनगरमा भने त्यो दसैँ र तिहारको लागि दसैँभन्दा अगाडि नै एकैचोटि किनिन्छ कि तपाईँको बारम्बार किनिन्न होइन।
एक्ज्याक्टली सर, त्यही हो।
जो दसैँको बेलामा जुन पैसा आइसक्यो त्यो हामी इन्भेस्ट कहाँ गर्छौँ? सेयर बजारमा। जनरल प्र्याक्टिस यही थियो हामीले, मलाई याद भयो होइन। सो दसैँभन्दा अगाडि जुन अहिले तपाईँको तल भइसक्यो, अब दसैँ त मुखमै छ, 10 दिन पछि छ, कसैले पनि अब त मैले भनेपछि जुन पनि माल छ त्यो दसैँको एक महिना अगाडि किनिन्छ र त्यसपछि दसैँसम्म व्यापारीहरू व्यस्त भएको हुनाले सेयर बजारमा लगानी गर्दैनन्। त्यो दसैँपछि उनीहरूको खाली पिरियड हुन्छ कि केही दिन, त्यो त्यस बेला उनीहरूले त्यो गर्छ। र अर्को कुरा, काठमाडौँ कन्सन्ट्रेटेड एरियामा तपाईँको तिहारको त्यति रमझम हुन्न कि साथीहरू, र 90% अफ the market काठमाडौँमा छ। बुझ्नुभयो यो कुरा? अहिले पनि सेयर बजारको त्यो त्यसैले गर्दा तपाईँको बजारमा तपाईँको दसैँ लगतै एउटा राम्रो मुभ आउन सुरु हुन्छ।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर यो के अब एक दुई दिन होला कि जस्तो लाग्छ मलाई। आज म ब्रोकरमा गइरहेको छु। आज उहाँहरूले जाँदाखेरि के भन्नुहुन्छ भने तपाईँलाई यदि दसैँ खर्च निकाल्नु छ भने आइतबार सोमबारसम्म मात्रै बेच्नु होला, त्योभन्दा पछाडि बेच्नु भयो भने तपाईँले पैसा आउँदैन, हामीले पहिले भनिदियौँ भन्ने कुरा गर्नुभयो दसैँ खर्चको लागि। अब यो के होला सर? अब यही एक दुई दिन होला त सर अबको घटाइ उहाँहरूको भनाइअनुसार?
हजुर।
त्यही भन्नुभयो कि यदि तपाईँहरूलाई दसैँमा खर्च निकाल्नु छ भने मङ्गलबारबाट बेच्नुभयो भने पैसाको आश नगर्नु होला, सोमबारसम्म बेच्नुहोस्, सोमबारसम्म बेचेको पैसा हामीले हालिदिन सक्छौँ, त्योभन्दा पछिको पैसा चाहिँ दसैँ पछि नै आउँछ भन्ने कुरा गर्नुभयो उहाँहरूले।
उहुँ।
होइन, कसरी सोमबार बेचेको पैसा कसरी आउँछ?
सोमबारसम्म बेचेको पैसा चाहिँ तपाईँहरूलाई हामीले तपाईँहरूको खातामा हालिदिन सक्छौँ भन्ने कुरा गर्नुभयो सर उहाँहरूले।
मङ्गलबारसम्मको आउँछ।
यो यो ऐ ऐ यो यानि घटस्थापना पछिको सोमबार भन्नुभएको हो?
होइन सर, पर्सिको सोमबार, अब आउने यो कमिङ मन्डे।
हो, त्यहाँ पनि आउँदैन जस्तो लाग्छ क्या मलाई।
अहिले त सोह्र श्राद्धै सकिएको छैन त, कस्तो पर्सिको मन्डेमै त होइन होला।
यस्तो होला साथी हो। यो दिपेन्द्र अग्रवाललाई नै यहाँ गुरु स्थापना नगरौँ होइन।
एउटै।
उहाँ मार्केटको एउटा खुन्खार एक प्रकारको ट्रेडर हो, आफ्नै सेल्फ पकेट भर्ने मात्रै हो। किन भन्दाखेरि नि उहाँले प्रेडिक्सन गरेको पनि मार्केटमा मिलेको छैन। उहाँले के भन्नुभएको थियो भने एउटा मिडियामा गएर अबको 2 वर्षभित्र मार्केट 4000 4200 जान्छ भनेर भन्नुभएको थियो। के जान्छ त दिपेन्द्र अग्रवालजी?
मैले बोलेको केही पनि कुरा मिल्छ भनेर त भनेकै छैन नि साथी। अब किन दुख्छ भयो?
अनि तपाईँलाई हामीले गुरु स्थापना चाहिँ कि श्री गणेशाय नमा चाहिँ किन गर्नु परिरहेको त?
किन गर्नु पर्यो त हजुर? एकदम यहाँ नआउनुहोस्, एकदम मलाई ब्लक गरेर बस्नुहोस्।
त्यस्तो नेप्सेले नै कसैलाई
होइन, तपाईँ जस्तो परिपक्व मान्छेले त केही न केही मिल्ने कुरा त गर्नु पर्ला नि त।
मान्नु भनेर भनेको छ भने तपाईँहरूलाई ठिक लाग्दैन नि यहाँ।
मार्केटमा परिपक्व हुँदैन कि सर, सिक्दै जाने हो।
हामी
अनि भ्रम किन छ?
एनएफएसआईबाट बोल्छु।
दाइसँग खुसी छौँ, हामी दाइसँग खुसी छौँ। त्यसो त मन नपर्नेहरू नआउन मिल्छ।
होइन, उहाँलाई गाह्रो भएको छ, साह्रो भएको छ भने तपाईँ नआउनुहोस्। मैले तपाईँलाई कुनै फोर्स त गरेकै छैन मेरो तपाईँको।
होइन, फोर्स गरेको छैन, तपाईँ अलिकति मार्केटमा भ्रम त छरिदिनुहुन्छ नि।
होइन, मैले भ्रम छरिदिएँ? अरू मान्छे भ्रमित हुन तयार हुनुहुन्छ, तपाईँ हुनुहुन्न। तपाईँ अगाडि बढ्नुहोस् नि। अरूलाई भगवान्मा विश्वास छ, तपाईँ भन्नुहुन्छ पत्थर छ।
होइन, तपाईँले एउटा मिडिया जस्तोमा गएर, एउटा नेसनल मिडियामा जस्तो गएर मार्केट अबको 2 वर्षभित्र 4042 जाने हो भनेर के आधारले भनिदिनु भयो? त्यो पुष्टि गरिदिनुहोस् न।
आधार धेरै छ।
सर, अब अब तपाईँ 3 महिना 6 महिना वेट गर्नुहोस्, त्यो पनि पुरा हुन्छ।
3 महिना 6 महिना वेट गर्नै पर्दैन होला कुरा त।
अनि 2 वर्ष 4 वर्ष भन्नुभएको छ र त अहिले भर्खरै त 3 महिना हुँदैछ नि त, के टेन्सन लिनुहुन्छ? पर्खिनुहोस्, बस्नुहोस्, हेर्नुहोस्
अब
हो तपाईँ।
त्यो पछि।
दाइले मिडियामा गएर के 2000 आउँछु भन्नुपर्ने हो त्यसो भए?
होइन, तपाईँले नपुग्ने आधार चाहिँ भन्नुहोस् न।
ए, अरूले भनेको चाहिँ नसुन्ने, तपाईँ उसको कुरा सुन्ने तपाईँ झन्।
होइन, उहाँ
तपाईँ।
तपाईँले
साथीले
सर, एउटा कुरो बोल्न पाए हुन्थ्यो म।
दिपेन दाईलाई हराएको दिनुहुन्छ, तपाईँले मार्केट 4500 5000 नपुग्ने आधार चाहिँ के के हो तपाईँको, ल भन्नुहोस् त।
साथीको सुन्नु नि साथीहरू। भूमिजी सुन्नु नि, मेरो कुरा सुन्नु साथीहरू। उहाँको आफ्नो पीडा पोख्नु भएको छ। मार्केट 2500 भन्दा तल आएको छ। कसैलाई त गाली गर्नु पर्यो, उहाँले गर्नु भएको छ, उहाँलाई राम्रो लाग्छ, मलाई फरक पर्छ, छोडिदिनु।
दिपेन दाई नमस्कार।
नमस्कार हजुर।
दाई अहिले हाइड्रो पावरतिर हुनुहुन्छ कि हुनुहुन्न, कुनै हाइड्रो पावरतिर?
म छुइनँ, कुनैमा पनि छुइनँ।
दिपेन दाई, तपाईँ यस्तो गाली सहेर पनि कसरी बस्न सक्नुहुन्छ?
भनेपछि त्यो लाख लाख किता
कति कुल यसो सिकाइदिनु।
लाख लाख किता बाहिर गर्ने राख्ने चाहिँ दिपेन दाईको सिको गरेछ नि क्या मान्छेले जस्तो लाग्यो है।
होइन, त्यो कुलको कुरा होइन नि साथीहरू, यो यस्तो छ कि उहाँको उहाँ उहाँ बोलेको होइन कि उहाँको पीडा बोलिरहेको छ, म बुझ्न सकिरहेको छु।
फाइनेन्समा राखे।
उहाँको ठाउँमा म पनि त थिएँ कति वर्ष अगाडि, होइन? म फोन गरेर सोध्थेँ, दाइ के किन्ने दाइ? ए ग्लोबलसँग मर्जर गइरहेछ, के थियो त्यो नाम?
ज्योति विक ए ए, ए, जनता।
जनता, जनता, जनता।
नै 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 पहिला जमाना होइन, त्योभन्दा पहिला तपाईँको त्यो थियो नि।
बिओके, बिओके।
सनराइज होला।
होइन, सनराइजसँग मर्जर भयो।
सीबाट 50%मा गएको थियो हजुर merger.
Century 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 bank.
सेन्चुरीभन्दा पहिला तपाईँ
डेभलपमेन्ट।
कमर्सियल ब्याङ्क थियो नि एउटा तपाईँको,
नो।
एउटा जनता भयो दाई, एउटा अर्को।
Commerce and Trust, Commerce and Trust, Commerce and Trust याद आयो, होइन?
Arab bank.
अनि ए दाइ कतिमा मर्जर जान्छ, के जान्छ, होइन? हामीहरू यो फेजबाट गइसकेका छौँ, गुज्रिसकेका छौँ। साथीहरू त्यो फेजबाट गइरह हुनुहुन्छ, होइन? सो उनीहरूको पीडा हो, होइन? मार्केट अहिले 3000बाट 2500 आउँदाखेरि मलाई थाहा थियो झर्छ, त्यही पनि मैले अस्ति एक दिन नै तपाईँको 70-80 करोडको बाई हानिदिएको थिएँ 2800 कि 2900मा। सुन्नुहोस् है, यति गाली अहिले पनि खाइरहेको छु त्यहाँ सँगै मसँगै ट्रेडिङ गर्ने साथीहरू, तपाईँ आफै भन्दै हुन्छ मार्केट झर्छ, तपाईँ आफैले बाइङ हान्दै हुन्छ, कुरै बुझ्न सकिएन। एकातिर माइन्डसेटले भनिरहेको हुन्छ कि मार्केट झर्छ, तर कन्ट्रोल हुन्न, बाई हानिदिन्छ। पैसा हुन बित्तिकै त्यो एउटा यस्तो छ कि होइन, हामी बुलिस ट्रेन्डमा छौँ, so let's buy, no worries, होइन? सो त्यसरी बुझ्नु पर्यो कि र यस्तो छ कि उहाँले गुमाउनु भएको छ पक्कै पनि, होइन? यदि उहाँको पुरा कुरा सुन्नुहुन्छ भने उहाँले गुमाउनु भएको छ भने उहाँले एउटा पीडा छ, उहाँको एनालाइसिस ठिक छैन। So people try to find other people, एउटा मान्छेले अर्को मान्छे खोज्छ जसमाथि उसको जुन गल्तीको जुन बोझ छ नि त्यो उसको माथि हालिदिने। र मैले यदि 2 वर्षभित्र पुग्छ भने, 2 वर्ष भएको छैन होला मलाई लाग्छ त्यो इन्टरभ्यूलाई जुन कुरा भन्नुभएको छ। र अहिले तपाईँको 3000 पुगेर आइसक्यो साथी। 1800को बेलामा जब सबैले 1600 1500 भनिरहेको थियो, त्यो दिन उभिएर भनेको थिएँ नि मैले। त्यो दिन भनेको थिएँ नि, योभन्दा तल जाँदैन। भगवान त होइन नि यार, पर्फेक्ट एकदम एकदम तपाईँले बोलेको एकदम टु मिलाइदिने भने त कि त मसँग जादुको छडी दिनु पर्यो कि नेपाल राष्ट्र ब्याङ्कको त्यो नोट छाप्ने मसिन ल्याइदिनु पर्यो। बोलेको त्यो पुर्याइदिन्छु, यति पुग्छ पुगे पुर्याइदिन्छु, होइन? सो यसरी बुझ्नु पर्यो, होइन?
होइन, दाइ जतिको मान्छे आएर यहाँ यतिको बोलिदिइराख्नु भएको छ, आइडिया सेयर गरिराख्नु भएको छ, त्यहाँबाट त हामीहरूले उहाँको कुरा सुन्ने बुझ्ने हो नि त। अनि उल्टै गाली गर्ने भने चाहिँ कस्तो मान्छेहरू आउँछ के।
दिपेन्द्र सर।
दाइ, हाम्रो देशमा सबै कुरा एक्सपोर्ट भइरहन्छ, इम्पोर्ट केही पनि हुँदैन।
दिपेन्द्र सरले।
त्यही पनि यो यत्रो सेयर मार्केट इन्डेक्स बढ्ने चाहिँ कारण के हो खासमा? सेयर मार्केट बढाउने तत्त्व चाहिँ के हुन्छ दाइ?
सेयर-
यो दिपेन दाईले चाहिँ त्यो 28-29 करोड चाहिँ मलाई जहाँसम्म लाग्छ, यो लोकेप डेभलपमेन्ट ब्याङ्कमा हाले जस्तो लाग्थ्यो मलाई, त्यो ब्याङ्क देख्दाखेरि कि
होइन, मैले मेरो
त्यो चाहिँ अलि डुब्नु भएको छ कि जस्तो लाग्यो।
मलाई अस्ति सरको अलिकति सपोर्ट हजुरको चाहिँ मार्केटले चाहिँ 2500 क्रस गर्थ्यो जस्तो लाग्दैन थियो। अलिकति भनिदिनु न दिपेन्द्र सर।
फेरि मैले यो एक दुईवटा कुरा साथीले एकजना राम्रो भन्नुभयो कि मैले डेभलपमेन्ट ब्याङ्कमा अलिकति पैसा हानेको थिएँ, तर अर्को दिन मैले त्यति निकाली पनि हालेँ। डेभलपमेन्ट ब्याङ्कमा गएको छैन पैसा, होइन? मेजर पैसा कहाँ गयो भने तपाईँको फाइनेन्समै गएको छ। तर म के मान्दछु भने साथीहरू, म क्लियर भन्छु है, जे म मान्दछु कि टिल the time हामीले बेचिनौँ तबसम्म there is no profit, there is no loss। चाहे तपाईँको 100 रुपियाँको स्टक हजार भए पनि तपाईँको त्यो 900 प्रफिट होइन। जुन दिन तपाईँले बेचिदिनुहुन्छ त्यो दिन तपाईँले प्रफिट वा लस काउन्ट गर्ने हो। यसरी बुझ्नुहोस्, होइन?
हो, त्यो त नम्बरै मात्रै हो।
सो
नम्बर एउटा कम्प्युटरमा नम्बर छ, त्यही हेर्ने बस्ने हो कि नबेचिन्जेल न।
हो, त्यो नम्बर
दिपेन दा, यो फाइनान्स रिट्रेस गर्न आएको हो दाइ।
हो, पक्कै पनि। अब यहाँबाट फेरि यसले स्विङ जब सुरु गर्छ, हाई इलास्टिसिटी भएका स्टकहरू हुन् के तपाईँको इकोनोमिक्समा आउँछ। जब तपाईँको यो झर्छ धेरै झर्छ, बढ्छ धेरै बढ्छ। त्यो अहिले झरिरहेछ, त्यस बेला मान्छेहरूले के हेरिरहेछ भने अब 200 वा 150को कमर्सियल ब्याङ्क बेच्ने कि 800, 900, 1200, 1300को एउटा फाइनेन्स बेच्ने भने उनीहरूले इजी वे आउट यो पाएको छ। फाइनेन्स छ गुणा अहिले पनि छ, एकचोटि फाइनेन्स बेचौँ। जब बढ्न थाल्छ तब फेरि उनीहरू तपाईँको कमर्सियल बेचेर फेरि फाइनेन्सतिर आफै डाइभर्ट हुन्छन्।
300 400बाट उठेको हो क्या दाइ, त्यही भएर डराएको हो क्या मान्छेहरू, त्यही भएर हो।
उम्,
दिपेन दाई, एउटा सानो प्रश्न राखौँ?
हजुर भन्नुहोस् न।
दाइ, तपाईँ त डाटा हेरेर बोल्ने मान्छे होइन? एउटा एउटा तथ्य जान्न मन लाग्यो होइन, मसँग यो डाटा एभाइलेबल नभएर सोधे हो मैले होइन। If comfortable answer दिनु होला होइन। दाइ, यो मार्केटमा होइन, जस्ट एउटा मैले अब यो क्वेसन मेरो उचित छ कि छैन मलाई पनि थाहा छैन, जस्ट मेरो क्युरियोसिटी यस्तो लेभलमा आइसकेको छ कि मलाई सोध्न बाध्य भएँ म होइन। दाइ, यो अहिलेको मार्केटमा मारवाडी कम्युनिटीको पर्सेन्टेज कति होला दाइ?
पर्सेन्टेज त म्याक्सिमम् कति होला मलाई लाग्छ 65 लाख लगानीकर्तामा आधी पर्सेन्ट मानौँ।
होइन, नम्बर अफ पिपलले होइन दाइ, as a portion of investment yeah injection of money.
मारवाडीहरूको।
Exactly.
अब 10% वरिपरि।
टोटल मार्केटमा मारवाडी समुदायको लगानी भनेको 10% मात्रै हो त दाइ?
मात्रै होला, किनभने सानो सानो लगानीकर्ताहरू धेरै छन्। जसरी नबिल ब्याङ्क तपाईँले हेर्नुभयो भने चौधरी ग्रुप मारवाडीको पर्यो, होइन? त्यस्तै तपाईँले हेर्नुभयो भने अ,
एक्ज्याक्टली। म्याक्सिमम ब्याङ्क्स र उसको subsidiary company all govern by Marwadis maximum है।
गभर्नर बट उनीहरूको पर्सेन्टेज जसरी 2-3% भन्दा ठुलो छैन कि जुन नियम लगाइदियो नि अहिले राष्ट्र ब्याङ्कले, तपाईँको 2% भन्दा माथि बस्न नसक्ने, जसरी तपाईँले।
उम्, उम्। होइन, मेरो प्रश्न त तपाईँले बुझ्नु भएन कि मैले बुझाउन सकिनँ होइन।
हजुर।
मेरो भनाइ के थियो भने जसरी मारवाडीहरूको कन्ट्रोलमा अहिले नेप्सेको कति पर्सेन्ट मतलब लगानी जुन भइरहेछ त्यसमा मारवाडीहरूको योगदान कति छ दाइ? मैले यो सोध्न खोजेको क्या। मारवाडी भन्नाले यो इन्डियन्स होइन कि नेपाली मारवाडीहरू पनि छन् होइन, जसले पुस्तौँ पुस्तादेखि जस्ट लाइक you me होइन, हामी यस्तो मारवाडी समुदाय भनौँ न, किनभने बिजनेस कम्युनिटी बुझौँ यसरी, अब मारवाडी नबुझौँ, बिजनेस कम्युनिटीको पैसा कति छ बजारमा, कति पर्सेन्ट होला बिग हाउसेस भनौँ न टोटल, जसरी आज जसरी 30 अर्बको
मार्केटमा त मार्केटमा सबै बिग हाउसेस छन्, सबै बिग बिग हाउसेस।
ओ एक्ज्याक्टली होइन, म जसरी हामी यसरी कुरा गरौँ कि 30 अर्बको जुन भोल्युम हामीले हेरेका थियौँ, 30 अर्बको जुन भोल्युम हेरेका थियौँ, त्यो 30 अर्बको भोल्युममा बिग हाउसेसको भोल्युम कति थियो होला पर्सेन्टेजमा कुरा गर्दाखेरि?
हजुर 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 हजुर। कम्तीमा कम्तीमा 50-60% थियो।
Sixty percent, 70%? एक्ज्याक्टली। अब दाइ मेरो एउटा एनालाइसिसले के भन्दैछ भने हामी मारवाडी हौँ होइन, तपाईँ पनि हुनुहुन्छ दाइ, हामीहरू कस्तो छौँ भने सोह्र श्राद्धमा हामी कुनै पनि काम गर्दैनौँ दाइ, नयाँ काम कुनै पनि हामी स्टार्ट गर्दैनौँ र कुनै छ भने इन्भेस्टमेन्टको पार्ट त हामी गर्दै गर्दैनौँ। इभन मैले पनि एकदम थ्रोै गरेको छु होइन, तर यो मैले बुवासँग कुरा गर्दा किन गरिस्, मलाई यस्तो गाली गर्नुभयो होइन, अहिले गर्ने हो त भनेर मलाई गाली गर्नुभयो। अनि यो मार्केटमा भोल्युम नआउनुको कारण मेरो बुवाले मलाई गाली गर्नुभयो, तपाईँ गरेकै छैन अहिलेसम्म, तपाईँ त्यो दिनदेखि भन्दै हुनुहुन्छ साइडवेज जान्छ, त्यो दिनदेखि तपाईँको पनि इन्भेस्टमेन्ट मार्केटमा आएको देखिएन कि तपाईँको बुवाले पनि तपाईँलाई त्यसरी नै गाली गर्नुभयो या you know the reason होइन कि 15 दिनसम्म हामी केही गर्नुहुन्न भन्ने कुरा तपाईँले थाहा पाएर लगानी नगरे हो कि? किनभने आज मेरो धेरै ठुला मान्छेहरूसँग कुरा भयो होइन, मारवाडी कम्युनिटीसँग, उनीहरूले पनि त्यही भने अब दुई तिन दिन अझै हो, दुई तिन दिन अझै हो भनेर भन्दै थिए होइन। आज म ढिलै आएँ घरमा पनि, अनि मैले बाटोबाटै क्लब हाउस चालु गरेर किरण सरहरूलाई मैले लिङ्क पठाइदिएको थिएँ। अनि उनीहरूसँग कुरा हुँदाखेरि होइन अब धेरै छैन, अब 3 दिन अझ, मतलब मङ्गलबार is the last day भनेर भन्दै थियो होइन। एन्ड फ्रम घटस्थापनादेखि हामी देउता भित्र्याउँछौँ, देउताको स्थापना गरिसकेपछि then we are open to invest in all the sectors. यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ दाइ?
होइन, मान्ने मान्छेहरूले त मान्छ होइन। म त त्यति यो कुराहरूमा बिलिभ गर्दिनँ होइन। किनभने काम हो, काम हामीले कन्टिन्युस गरिरहेछ भने सोह्र श्राद्ध बिचमा आउँदा फरक पर्दैन हो। नयाँ काम चाहिँ सुरु गर्नुहुन्न, यो चाहिँ नियम छ। सोह्र श्राद्धमा तपाईँले नयाँ कम्पनी सुरु गर्नु भएन, तपाईँले नयाँ कामहरू सुरु गर्नु भएन, यो चाहिँ एउटा मान्यता चाहिँ छ है, त्यो चाहिँ पक्का हो। तर के भन्छ, तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँले कन्टिन्युटी राख्न सक्नु। सो सम पिपल मेबी सुपरस्टिसनले गर्दा पनि हुन्छ र प्लस दसैँमा बिजी हुन्छ कि तपाईँको सबै बिग हाउसेस होइन, उनीहरूलाई डेलिभरी अरू यताउता मार्केट हेर्ने टाइम पनि पाउँदैन कि। सो मेरो ख्यालबाट आउने दिनहरूमा पक्कै पनि दसैँपछि तपाईँको ठुलो उछाल चाहिँ आउँछ। त्यसको लागि तयारी अहिलेदेखि गर्दा राम्रो हुन्छ कि।
नमस्ते सर।
नमस्ते हजुर, नमस्ते।
सर, म चाहिँ एउटा अप्पर तामाकोसीमा अलिकति घाटामा थिएँ। त्यो कस्तो होला सर? त्यो बेच्दा हुन्छ कि घाटामै अलि वेट गर्दा हुन्छ सर?
अप्पर तामाकोसीको ब्यालेन्स सिट पनि त्यस्तो राम्रो छैन होइन। त्यही पनि अब मार्केट बुल चल्दा सबै कुरा चल्छ साथी, तर हाई क्याप पनि छ फेरि। सो म चाहिँ अप्पर तामाकोसीको लागि होइन नै भन्छु, तर यदि तपाईँलाई केही राम्रो देखिरहेछ भने तपाईँ कन्टिन्यू गर्नुहोस्।
हजुर, त्यो बेचेर एनएफएसमा आउँदा ठिकै होला, राम्रो होला सर?
ठिक छ हजुर, एनएफएसमा त म छँदैछु, तपाईँलाई थाहा छ, मैले होइन भन्ने कुरै छैन होइन।
हजुर। हजुर, धन्यवाद सर।
Thank you.
नमस्ते दिपेन्द्र सर। नमस्ते दिपेन्द्र सर।
नमस्ते हजुर।
मेरो यो जिएफसिएल 1262को बाई छ, तर म आत्तिएको चाहिँ छैन अहिलेसम्म। मेरो हजुरले अस्तिको इन्टरभ्यूमा पनि भन्नुभएको थियो, यो डाइभर्सिफाइड पोर्टफोलियो चाहिँ म राख्दिनँ भनेर।
हो।
मेरो अरूमा नि बाई छ, तर म यही मैले जुन स्टक बाई गरेको छु त्यसमै एभरेज आउट गर्दा कस्तो होला sir?
Perfect हुन्छ।
ए, thank you sir, thank you.
Thank you.
Dipendra sir, नमस्कार।
नमस्कार हजुर।
दिपेन्द्र सर, मैले हजुरलाई एउटा कुरा सोध्न चाहेँ कि आजको बजार आजको बजार हेर्दाखेरि लगभग तपाईँको दिनभरि हरियो रातो हरियो रातो, बायरले महँगोमा किन्न नचाहने र सेलरले सस्तोमा बेच्न नचाहने अवस्था थियो होइन?
हजुर सर। हो।
तर अस्ति जस्तै हिजो एउटा हरियो क्यान्डल बनिसकेपछि अलिअलि मरेको आशा पनि पलाएकै अवस्था थियो।
हजुर।
तर आज एक्कासी पहिला जस्तै फेरि यो 2 बजेपछि चाहिँ ठ्याक्कै यो एकदम सेलिङ प्रेसर चाहिँ किन आउँछ खास? यो समय, यो टाइम स्पेसिफिक चाहिँ किन यस्तो भइरहेछ भन्ने कुरा चाहिँ मलाई जान्न मन लागेको। खास यो पहिला किन आउँदैन? ठ्याक्कै यो टाइमिङ, यो 2 बजे, दुई बज्दा बित्तिकै टेन्सन भइहाल्छ कि अब फेरि सेलिङ प्रेसर आउँछ कि दुई सवा दुई बजेपछि। यो खास किन यस्तो आइरहेको छ र यो कहिलेसम्म यसरी आउँछ, केही भन्न सकिन्छ यसमा?
2 बजे पछिको प्रेसरको जहाँसम्म कुरा छ, तपाईँले यदि ध्यान दिनुभयो भने मार्केट बुलिस रनमा हुँदाखेरि 2 बजेपछि तपाईँको दुई बजे नभनौँ, अढाई बजेदेखि तपाईँको अझै बुलिस रनलाई अझै कन्टिन्युटी अझै बढी एक्सेलरेसन पाउँछ। त्यस्तै बियरिस रनमा तपाईँको दुई अढाई बजेपछि अझै एक्स्ट्रा एक्सेलरेसन पाउँछ। सो त्यसरी बुझ्ने हो क्या हामीले, होइन? के हुन्छ भने बुलिस हुँदाखेरि माथि चढ्दा हामीले यो कुरा ध्यान दिएनौँ, तर अहिले झर्दाखेरि हामीले ध्यान दिएको छौँ कि। सो यो कुरा चाहिँ त्यस्तो रहेछ।
हस्, धन्यवाद हजुर।
दाइ, यो अहिले सुशील सरले भन्नुभयो नि, होइन, 30 अर्बको भोल्युममा आउँदा चाहिँ मारवाडी समूह कति पर्सेन्ट थियो भन्दा यही पर्सेन्टमा मैले 30 अर्बको भोल्युममा आउँदा चाहिँ सानाको कति पर्सेन्ट थियो होला दाइ?
त्यही त भने नि, बिग हाउसेसको 50-60% थियो त्यसमा 30 अर्बमा। सो बाँकी त सानोको भयो।
दाइ, तपाईँ जिबिएलमा हुनुहुन्छ?
म छुइनँ। म कुनै पनि हाइड्रोमा छुइनँ है साथीहरू। कुनै पनि हाइड्रोको मेरो अहिलेको बेलामा 10 किता पनि होल्डिङ छ अहिलेको बेलामा है।
दिपेन्द्र दाई, जय सियाराम।
जय सियाराम हजुर।
दिपेन्द्र दाई, यो अनि यो के अरे खेलाडीले एकुमुलेट गरे भनेर कसरी थाहा पाउने दिपेन्द्र दाई?
यो त तपाईँको over a period of time होइन, तपाईँको कन्टिन्युस खाइरहेछ कि छैन, कति किता खाइरहेछ, त्यो कुराहरू हेर्ने हो र एक्ज्याक्टली खेलाडीको तपाईँले पत्ता लगाउन पनि सक्नुहुन्न। They have many tools होइन, कि तपाईँलाई थाहा नहोस् उसले कहिले खाइरहेछ भन्ने।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर, यो चुकुलको र नेप्से अल्फाको डाटा किन फरक फरक हुन्छ? धेरै धेरै डिफ्रेन्ट हुन्छ यो दुइटाको डाटाहरू, यो ब्रोकर होल्डिङहरू के यस्तो पनि हुन्छ सर?
तपाईँले हेर्नुभयो भने टुकुल, तपाईँको मेरो लगानी, सेयर संसार र कुनै एउटा भन्दै हुन्थ्यो हजुरले अहिले चुकुल र
नेप्सी अल्फा।
नेप्से अल्फा।
नेप्से अल्फा सबैको डाटा एउटै कुरामा हान्नुहोस् होइन, सबैको फरक आउँछ।
नेप्से अल्फा। अलिअलि फरक आउँछ त्यस्तो सर, 2 लाख 3 लाख किताकै फरक आउनु रहेछ नेप्से अल्फा र चुकुलमा।
त्यही त भने त्यो सबैको फरक आउँछ। सो यो डाटालाई त म विश्वासै गर्न सक्दिनँ, त्यस्तो अवस्था छ।
हेलो दाई, नमस्ते।
दाइ चाहिँ कुन युज गर्नुहुन्छ भाइ?
दिपेन्द्र दाई नमस्कार।
हजुर, नमस्कार हजुर।
अघि हजुरले भन्नुभयो नि, खेलाडीहरू इन्ट्री गर्ने धेरै तरिका हुन्छ, अब हामीले थाहा पाउँदैनौँ भनेर भन्नुभएको थियो नि।
हजुर।
जस्तै हजुर इन्ट्री हान्दाखेरि चाहिँ कुन वेबाट हान्नुहुन्छ? अब हजुरको पनि त एउटा वे होला नि त, यसरी एकुमुलेट गरौँ भनेर, होइन?
मेरो त हजुर धेरै त्यस्तो छैन, किनभने फेरि मैले हजुरहरूलाई के भने भने म यहीँ क्लब हाउसमै बोलिदिन्छु। हजुरहरूलाई केही किनिरहेको छ भने म भनिदिन्छु, मसँग होल्डिङ छ भने भनिदिन्छु, मसँग छैन भने भनिदिन्छु। भने मैले किन त्यो थुप्रै वेहरू अप्नाउनु र अप्नाउनु नै पर्दैन होइन। सो सिम्पल छ मेरो। के ठिक छ, म 1 लाख कित्ता किन्छु मान्नुहोस् भने हजुरहरूले त्यसमा 10-20 हजार कित्ता किनिहाल्नुहुन्छ भने के फरक पर्यो होइन? सँगै जाँदा के फरक पर्छ होइन? सँगै जानुपर्छ भन्ने विश्वास राख्छु म त्यसमा।
हेलो दिपेन दाई, नमस्ते।
नमस्ते।
यो हाम्रो नेप्सेमा 20%भन्दा मुनि आयो भने चाहिँ बेरिस सुरु भयो भन्छन्, होइन? तर हाम्रो फाइनान्स त 35% झरिसक्यो। के छ यसको बारेमा केही भनिदिनु न मलाई।
फाइनेन्स सेक्टर वाइज त्यस्तो हुन्न है। तपाईँको एउटा जो कहिले पनि एउटा मैले जुन किताब पढेको थिएँ होइन, त्यो अनुसार त मैले जुन पढेको थिएँ है, फेरि मलाई म एक्ज्याक्ट छुइनँ है, फेरि साथीहरूले भन्नुहुन्छ तपाईँले यो किन बोल्नुभयो। आजभोलि बोल्नभन्दा अगाडि मैले धेरै सोच्नुपर्छ, पहिला जस्तो बोल्दिनँ आजभोलि। म चाहन्न कि मेरो कुनै बोलेको कुराले कसैलाई कुनै नोक्सान होस्। पहिला सानो थिएँ, सो जे बोल्दा पनि केही फरक कसैलाई पर्दैन थियो। आजभोलि सायद मेरो बोलीले फरक पर्छ र आजभोलि मान्छेहरूलाई मैले राम्रो काम गर्दा पनि दुःख बढी लाग्छ जस्तो लाग्छ होइन। मैले एउटा किताब के पढेको थिएँ भने 67% रिट्रेसमेन्ट भएपछि तपाईँको बियर ट्रेन्ड सिद्धिन्छ टपबाट होइन। अब टपबाट 67% भनेको तपाईँको अब 3200को 67% त 1800 पक्कै पनि होइन होला, त्योभन्दा तल नै होला होइन। तर त्यो बटम थियो। सो एक्ज्याक्ट कुनै पनि फर्मुला छैन कि त्यो तपाईँको 30% 20%। अहिले हामीले के बुझ्नु पर्यो भने म्याक्रो इन्डिकेटर्सहरूलाई हेर्नु पर्यो कि त्यसको लागि तपाईँको अहिले रेमिटेन्सको फ्लो, ब्याजदर, तपाईँको लिक्विडिटी, सरकारको अप्रोच, मोनिटरी तपाईँको नियमकारी निकायले बनाएका पोलिसीहरू, तिनीहरूलाई तपाईँहरूले हेर्नुभयो भने तपाईँलाई क्लियर हुन्छ।
मैले यसैमा अर्को क्वेसन थपेँ है दाइ। मैले भन्न खोजेँ, अहिले मार्केटको पोलिसी हेऱ्यौँ भने नेगेटिभ केही छैन, होइन? पहिला 3200बाट घट्ने बेला चाहिँ नेगेटिभहरू धेरै थियो, ब्याजदर घटिरहेको थियो, सरकारले त्यस्तै अलि नेगेटिभ नेगेटिभ पनि कुरा निकालिरहेको थियो। तर अहिले चाहिँ हरेक कुरा पोजिटिभ पोजिटिभ मात्रै छ। त्यो पोजिटिभमा पनि घट्नुको कारण चाहिँ म कन्फ्युज। मैले चाहिँ अब टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि 2900 3000मा सेल देखाएको थियो, होइन? मैले बेचेँ पनि। अनि सबै पोजिटिभ भावनाले फेरि म 2700तिर फेरि इन्ट्री गरेँ, फाइनान्समा इन्ट्री गरेँ। तर त्यति बेला इन्ट्री गर्दाखेरि पनि फेरि घट्या घटी लसैमा गइहाल्यो फेरि, होइन? अनि यो पोजिटिभ हुँदाखेरि पनि यो घट्नुको के दसैँको कारणले मात्रै हो कि अरू कारणले पनि हो कि? दसैँको कारणले मात्रै भए पनि अब यति धेरै त नघट्नु पर्ने।
त्यही हो साथीहरू, सधैँको यही कहानी छ कि हरेक वर्षको हजुर। यसमा तपाईँले धेरै चिन्ता नलिनुहोस् होइन। फेरि मैले भने किन्न सक्नुहुन्छ किन्नुहोस्, किन्न सक्नुहुन्न भने मजाले बस्नुहोस्। अब हजुरले धेरै तनाव लिएर धेरै क्यालकुलेसन गर्नुभयो भने त्यसले केही पनि दिनेवाला छैन तपाईँलाई अहिलेको बेलामा होइन। तपाईँले यदि हेर्नुहोस् अहिले नै होइन, तपाईँको मान्छेहरूले फाइनेन्सको कुरा मात्र गरिरहेछन् होइन। म तपाईँलाई एउटा कुरा के भन्न सक्छु भने कमर्सियल ब्याङ्कहरू पनि 30% भन्दा बढी घटिसकेका छ, थाहा छ हजुरहरूलाई होइन?
छ, त्यो त छ।
30% भन्दा बढी घटिसकेको छ। अनि मान्छेहरूले मात्र हो केही केही कम्ती घटेका छन् होइन। अब तपाईँलाई म केही इक्जाम्पलहरू नै म भनिदिन्छु। 296 रुपियाँ पुगेको सिटिजन ब्याङ्क 227 रुपियाँ छ भनेको कति भयो हजुर? यदि तलबाट माथि लिनुभयो भने करिब करिब 40% हुन्छ, माथिबाट तल लिनुभयो भने पनि 30% हुन्छ। Am I right? होइन?
अब 790को एभरेस्ट ब्याङ्क 598 रुपियाँ देखिरहेको छु, होइन? भनेपछि कति भयो? माथिबाट तल हेर्नुभयो भने तपाईँको करिब करिब 25%, तलबाट माथि हेर्नुभयो भने करिब करिब 40% गइसकेको छ, होइन? अब त्यस्तै अब नबिलै खोलौँ, होइन? 700 रुपियाँको नबिल 550, होइन? माथिबाट तल हेर्नुभयो भने तपाईँको 20%, तलबाट माथि हेर्नुभयो भने 30% गइसकेको छ, होइन? सो बुझ्नु पर्यो कि साथीहरू, मार्केट घट्दा एउटा सेक्टर मात्र घटेको हुन्न। हाम्रो ध्यान बढी कहाँ छ? जसरी तपाईँले जुन कलरको गाडी चलाउनुहुन्छ वा जुन कम्पनीको बाटोमा तपाईँ हिँड्दाखेरि त्यही कम्पनीको गाडीहरू बढी छन् भन्ने नोटिस गर्नुहुन्छ कि, जबकि त्यस्तो केही पनि होइन। बुझ्नुभयो साथी?
दिपेन्द्र दाई,
बुझेँ सर।
उम्।
हामीले फाइनेन्स किन्दाखेरि चाहिँ लङ टर्मको लागि सोचेर किन्ने हो कि सर्ट टर्ममा क्यापिटल गेन गर्ने हिसाबले किन्ने हो दाजु?
अब हेर्नुहोस्, यो जुन तपाईँको बुल छ, बुल साइकल, होइन, यो बढीमा कम्तीमा एक वर्ष, बढीमा मान्नुहोस् डेढ वर्ष चल्ला अब यहाँबाट, होइन? सो हामीले जुन पनि प्लानिङ छ त्यो एक डेढ वर्षको लागि गरेर हिँड्नु पर्यो अहिले। अब तपाईँले भन्नुहुन्छ कि म 3 दिन पैसा इनवाला फर्मुलामा जान्छु भने त्यो अहिले पोसिबल छैन। त्यो बुल रन चल्दाखेरि त्यो चल्छ, तर अहिले त होइन 3 दिन पैसा आउट भन्ने फर्मुला चलिरहेछ।
दिपेन दाई नमस्कार। यो सप्तकोशीबाट हजुर निस्किसक्नु भएको के हो?
निस्किसके सायद 20, 30, 40 हजार किता होला बाँकी, तर मौका पाएँ भने फेरि हेरौँला।
दाइ, यो मार्केट यति घट्दा पनि सिओआरबिएल किन एउटा लेभलमा सस्टेन छ दाइ? घट्नु मानेको छैन।
होइन, घटेको छ सायद, एकछिन है, म त्यसको पनि हेरिहाल्छु डाटा।
साथीहरूका कुरा खास छ भने केही राखौँ, होइन भने अब क्लोजिङतिर जानुपर्ने हुन्छ।
1055 रुपियाँ थियो, सो 882 छ। करिब करिब टपबाट 15% र तलबाट 20% गइसक्यो। ठिक छ, कोही कम्ती जान्छ, कोही बढी जान्छ। अहिले तपाईँ हेर्नुहोस् न, त्यस्तै एनएफएस 50% गइसक्यो, होइन? अब त्यसरी त हामीले धेरै सोच्नु भएन। ल किरण सर, अब क्लोज। आज त मलाई पनि अलि निन्द्रा लागिरहेको छ, सायद भोलि पर्सि छुट्टी छ, रिल्याक्स हुन्छु।
दिपेन।
डेली मार्केट झरेको देखेर मलाई पनि तनाउ हुँदो रहेछ। होइन।
दिपेन्द्र सर,
हजुर।
यो भर्खर नयाँ लगानीकर्ता, भर्खर छिरेका लगानीकर्ता अनि यो 2-4 लाख रुपियाँ लिएर छिरेका लगानीकर्ताले कुन स्ट्राटेजी लिएर गर्ने, हरेक क्षेत्र हरेक सेक्टरमा लगाउने कि एउटा मात्र लिएर गर्ने, यसको बारेमा थोरै भनिदिनु न।
हेर्नुहोस् हजुर, आफ्नो अप्रोच हुन्छ मार्केटमा। मेरो अप्रोच टोटली किताबभन्दा डिफ्रेन्ट छ कि। अब म कहिलेकाहीँ के सोध्छु भने जसले किताबमा लेखेका छन् त्यो मूर्ख त छैनन् होला, पक्कै पनि पढे लेखेका विद्वानहरू छन्, होइन? अब आफ्नो अप्रोच एकदम उल्टो छ। अब त्यो सिकाइयो भने साथीहरू खाल्डोमा त पर्ने होइन। जहिले पनि never put your all your eggs in one basket भनेर पढाइन्थ्यो हामीलाई। अनि रिस्क डाइभर्सिफाई गर्नुपर्छ, पोर्टफोलियो डाइभर्सिफाई गर्नुपर्छ, एउटामा डुब्यो भने अर्कोमा निस्किन्छ भन्ने कुरा सिकाइन्थ्यो। म चाहिँ कन्सन्ट्रेटेड लगानीमा विश्वास गर्छु, लगातार वान साइडेडमा लगानी गर्छु। सो त्यसरी छ कि साथीहरू।
दाइ, तपाईँले यो पोर्टफोलियो कुरा गर्नुभयो होइन, यसमा मेरो फरक धारणा छ क्या। मेरो फरक धारणा कस्तो छ भने हामीहरू यहाँनिर इन्भेस्टमेन्ट गर्न आएको हो होइन? त इन्भेस्टमेन्ट गर्दाखेरि के गर्छौँ भने हामी हाम्रो जसरी 100 रुपियाँको पोर्टफोलियो छ भने हामी के गरिदिन्छौँ भने ल पोर्टफोलियो अब हामी सिकाउने यस्तै हुन् कि हामी नै यस्तो हो कि थाहा छैन होइन। अनि के गर्छन्, 25 रुपियाँको हाइड्रो, 25 रुपियाँको फाइनेन्स, 25 रुपियाँको ब्याङ्क, 25 रुपियाँको इन्सुरेन्स किनेर हामी हाम्रो पोर्टफोलियो म्यानेजमेन्ट भयो, हामी पोर्टफोलियोमा एकदम खुसी छौँ भनेर भन्छन् होइन। तर त्यसको पिल्लर भनेको त नेप्से हो। नेप्से डुब्यो भने त सबैजना डुब्छन् त्यसमा। त हाम्रो पोर्टफोलियो कहाँबाट सुरक्षित भयो? होइन? अब पोर्टफोलियो म्यानेजमेन्ट भनेको त मैले बुझेअनुसार त पोर्टफोलियो म्यानेजमेन्ट भनेको त पृथक कुरा हो होइन। जस्तै पोर्टफोलियो म्यानेज गर्दाखेरि कस्तो हुनुपर्छ भने जस्तै सर्टेन पर्सेन्ट मेटलमा यानि कि गोल्डमा, सर्टेन पर्सेन्ट ल्यान्डमा, सर्टेन पर्सेन्ट क्यासमा, सर्टेन पर्सेन्ट चाहिँ हाम्रो सेयर मार्केटमा भयो भने के हुन्छ भने कहिले मार्केटमा गोल्ड बढिरहेको हुन्छ, कहिले ल्यान्ड बढिरहेको हुन्छ, कहिले आफूसँग क्यास भएकोले, अस्ति हामी हेरेकै थियौँ 12% 14%सम्मको इन्ट्रेस्ट रेट हुँदाखेरि क्यासले जितेको थियो र अहिले जब मार्केट अलिकति जब ब्याङ्कले लुज गर्यो भने सेयर मार्केटले जितिरहेको हुन्छ। Is this portfolio management or हामीले गरेको एउटा यो चारवटा सेक्टर किनेर अनि नेप्सेको एउटा पिल्लरमा बस्नलाई से पोर्टफोलियो म्यानेजमेन्ट भनिन्छ कि के हो त? यो चाहिँ एक्सप्लेन गर्नु पऱ्यो क्या दाइ अलिकति।
सुशीलजी, हजुरले आफै आन्सर गरिसक्नुभयो। अब मबाट बोलाउन मात्र चाहनुहुन्छ यो चाहिँ लाग्छ। हजुरहरू आफै विज्ञ हुनुहुन्छ, हजुरहरूलाई सबै थाहा छ। अब तपाईँले जुन कुरा भन्नुभयो त्यो म्याक्रो लेभलको पोर्टफोलियो म्यानेजमेन्ट हो, होइन? एन्ड म्याक्रो लेभलमा पनि अलग हुनुहुन्छ, जसरी सर्टेन पैसा मेटलमा भन्नुभयो, मेटलमा पनि एल्युमिनियम, गोल्ड, सिल्भर थुप्रै छन्, होइन? त्यस्तै आफ्नो सेक्टरको पनि तपाईँको ल्यान्ड भन्नुभयो, काठमाडौँको जग्गा, विराटनगरको जग्गा फरक छ नि, होइन? त्यस्तै तपाईँको एफडीमा पैसा एउटा स्ट्यान्डर्ड चार्टरमा एउटा बी ग्रेडमा एउटा सी ग्रेडको फाइनेन्समा हाल्यो भने अलग अलग पर्सेन्टेज अफ पाइन्छ। त्यो पोर्टफोलियो म्यानेजमेन्ट हो, होइन? So macro level you're right, and then macro level गएपछि फेरि के हुन्छ, माइक्रो लेभलमा पनि जानुपर्छ, जुन बेला तपाईँले त्यो पर्टिकुलर पोर्टफोलियोको लाई पनि डाइभर्सिफाई गर्न मिल्छ। तर मैले चाहिँ केमा ध्यान दिन्छु भने मैले एउटा पर्टिकुलर स्टकमा यदि लाग्यो भने म त्यसैमा कन्सन्ट्रेट गर्छु र एउटा बुलमा त्यही स्टकमा लागिराख्छु जबसम्म सफल हुन्न। Try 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 until you succeed भनिन्छ नि, त्यही हो। सो एउटा साथीले सिआर सेभेनले सेक्टर वाइज डाइभर्सिफिकेसन राइट कुरा हो, एकदम सही कुरा हो। हजुर, अलिकति बुढेसकाल लाग्यो नि, अलिकति शब्दहरू याद रहन्न, पढाइ गरेको त 20 वर्ष बितिसक्यो।
बुढेसकाल नै लाग्यो त होइन होला।
ए दिदी, आजभोलि।
कति वर्ष हुनुभयो र दिपेन्द्र सर हजुर?
दिपेन्द्र सर, दिपेन्द्र सर।
कति वर्ष हुनुभयो?
हजुर, 40 वर्ष पुगेँ हजुर। हजुर मायाजी।
हजुर, 40 वर्ष मात्र हो र?
होइन हजुर, 50 पुगेँ।
तर तपाईँको टिकटक त खतरै खतरा आउँछ है दिपेन्द्र सर। बुढाले सबलाई फप खुवाउने भयो अब।
मलाई तल कमेन्ट मलाई तल कमेन्टमा चाहिँ जहिले पनि नवराज सर भनेर लेख्नु न भनेर गर्नुहुन्थ्यो, तर अचेल किन किन खालि दिपेन्द्र सर लेख्नु न भन्नुहुन्छ, त्यही भएर बोलेँ है।
बुझिनँ मैले, दिपेन्द्र सर लेख्नु भनेर के भन्नुभएको छ?
मलाई यति धेरै कमेन्ट आएको छ कि तल मायाजी तपाईँ दिपेन्द्र सर भनेर बोल्नु न भनेर भनिसकेको छ के।
नवराजी हुनुहुन्न नि होला, त्यसैले होइन।
खै नम्र कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ राति राति।
सही हो सर, सही हो।
ठिक छ, हजुरले जे बोल्दा पनि हुन्छ, नाममै क्या रखा है। ल।
दिपेश सर नमस्कार।
नमस्कार कमलजी।
सर यो क्लब हाउस बन्द हुने कुरा अर्को रुमतिर हिजो अस्ति कुरा गर्दै थिए, यो यसको बारेमा केही जानकारी पाउनु भएको छ सर हजुरले?
मैले त सुनेको छुइनँ क्लब हाउस बन्द हुने, र बन्द भए पनि चिन्ता नगर्नुहोस्। आजभोलि टिकटक खुल्या छ, टिकटकमा जोइन गर्नु होला, त्यहाँबाट बसौँ, के फरक पर्छ।
हस्, Thank you sir, thank you हस्।
धेरै धेरै कुरा सोच्नु होइन कि जे चलिरहेको छ चल्ने हो, होइन? धेरै दिमाग लगाउने नै होइन साथीहरू।
रोकेर रोकिन्न, छेकेर छेकिन्न।
एकछिनमा।
किरण सर पर्फेक्ट।
दिपेन्द्र सर, नमस्कार सर।
कस्तो धेरै जित्एको यार मलाई।
त्यसो भए टिकटक अनि फाइनेन्सकै चर्चा हो त दाइ?
हो, त्यहाँ पनि मात्र फाइनेन्सै त सोध्छन्, जय सियाराम फाइनेन्स।
हेलो दिपेन्द्र सर, नमस्कार।
हजुर एजिजी, तपाईँको हेरिरहेको छु ब्याक च्यानलमा। भन्नुहोस् हजुर, तपाईँको के क्वेसन थियो?
सर, मैले यो हजुरको मैले नि अब ट्रेडिङ गरेको त 7-8 वर्षै भइसक्यो होइन।
उम्,
अब अनि तर मैले नि अब यो एनएफएस चाहिँ जस दुई हजार त्यही अस्सी।
उम्,
अनि त्यो पछि मैले फेरि अनि 1860तिर तपाईँको त्यो सेलिङहरू त मैले देखिरहेको थिएँ। तर अब त्यही हो, अब जसलाई पनि अलिकति अब ग्रिड हुन्छ नि त, अलिकति अब बढ्लै भन्ने आश भयो होइन।
उम्,
अनि मैले तर घटेपछि फेरि 1570तिर पनि अलिकति एभरेजिङ चाहिँ गरेँ।
उम्,
अनि अझै नै घट्यो। अनि अहिले फेरि चार्ट हेर्दा चाहिँ अब हजार हजार पचासतिरै पो आउँछ कि जस्तो फिल नै भएछ होइन। अब अहिले नै एभरेजिङ गर्दा ठिक हुन्छ कि अब म हजारै कुरेर अलिकति एभरेजिङ गरौँ सर भनेर कि?
उम्। अब यस्तो छ कि सर, मैले त अहिले नै गर्नुहोस् भन्छु। अब यस्तो छ कि मैले फेरि म पर्फेक्ट त होइन, कोसिस गर्ने होइन।
अँ, अँ, हो।
अब तपाईँलाई यस्तो लाग्छ हजारै आउँछ भने कुर्नुहोस् होइन, तर
अँ।
मेरो विचार त यो लोएस्ट पोइन्ट हुनुपर्ने, यहाँबाट रिभर्सल आउनुपर्ने।
त्यो दिन अब मेरो सोचाइ त अब अहिले त अब त्यत्रो फसिसकेको छु नि त, कसरी हुन्छ अब। इक्वेलमा भने आनन्दले निस्क्यौँ भन्ने सोच भनौँ, कुर्न सक्छु होइन।
एभरेज रेट के हो हजुर?
तर मेरो अहिले एभरेजिङ चाहिँ त्यही 1800 जतिमा आएको छ सर।
एभरेज रेट कति हो? ठिक छ, कति किता छ?
अहिले मसँग त्यही धेरै त छैन सर, मसँग त्यही 1660 किता छ सर।
1660 अरू किन्न सक्नुहुन्छ?
अब 1600 त नसक्ला, हजार जति त सकिन्छ कि सर अझै, होइन?
ठिक छ, त्यसो भए 1500 जति आइहाल्छ कस्टिङ, अनि भइहाल्छ नि। अब 1500 पनि नहोला भन्ने सोच्नुहुन्छ भने त अर्कै कुरा।
होइन, मेरो टार्गेट चाहिँ अब 1600-1700 जति छ सर होइन।
हजुर।
फर्स्टमा 1500, त्यही 1500 1570, त्यो पछि मेजर अब 1700 1800 भन्ने सोच थियो होइन। फर्स्ट त 1500 1570 नै कट्नु पऱ्यो। अब त्यही भएर अब कतिको एभरेजिङ कतातिर गरेर कतातिरमा एभरेज आउट गरेर निस्किँदा ठिकै होला सर भनेर यसो बुझौँ भनेर।
उहुँ। हेर्नुहोस्, जब यो माथि आउनु थाल्छ नि तब तपाईँले एभरेज आउट पनि गर्नुहुन्न, तपाईँले सबै केही गर्नुहुन्न है।
अँ।
त्यो ठिक छ, वेट एन्ड वाच गर्नुहोस्। यदि एभरेज गर्न सक्नुहुन्छ भने गर्नुहोस्, नत्र चुप्प लागेर बस्नुहोस्। 1800 पनि हेर्नुहुन्छ हजुर, 2000 पनि हेर्नुहुन्छ।
1800सम्म पनि पुग्छ भन्ने जस चाहिँ तपाईँ चाहिँ छ होस् होइन सर?
छैन, अब यहाँ यही त हो, सोसियल मिडिया छ, धेरै बोल्न सक्दिनँ, अब के भन्नु र।
मलाई चाहिँ जस अब त्यही अब आफ्नो चाहिँ अब कसरी हुन्छ होइन, एभरेज आउटमा डिस्काउन्ट भन्ने हुन्छ नि त जसलाई पनि होइन।
अब कसरी बोल्नु छैन। ठिक छ सर।
अब मेरो सोचाइ चाहिँ त्यही अब नेप्से नै अब अझै अब बुल फेजमै जान्छ, अब दुई चार वर्षै जान्छ भन्ने सोच मेरो चार पाँच हजारै छ टार्गेट सर होइन। त्यो सोचमा नि खास मैले अस्ति अब 3000बाट घट्ने बेला भने अब त्यो 27 2800 हुने बेला छिरेको कि फेरि यता होइन। मैले अरूबाट सब स्टकबाट सेल गरेर।
सर, एउटा कुरा म भन्न सक्छु, एभरेज गर्नुहोस्, केही नहेर्नुहोस्।
हजुर।
जुन दिन बेच्न मन लाग्छ तपाईँको यो तपाईँले जुन लेभलहरू सोच्नु भएको छ 2-3 महिनामा मजाले पुग्छ है।
हो। पुग्छ सर होइन? मैले चाहिँ अब जस मेरो अरू अरू स्टकहरू सबैमा अब मिलाएर प्रफिटहरू निकालिराखेको थिएँ।
उम्, उम्।
अनि यता लगानी गरिदिएँ क्या सर मैले चाहिँ होइन। अब त्यही धेरैमा लगानी गर्ने भन्दा एउटा ढिक्का बनाएर हानौँ भन्ने सोचमा छिरेँ। अनि झन् धेरै लसमा पऱ्यो नि त आफू चाहिँ। अनि अब योबाट अब हामी अब त्यो पछाडि हट्ने त भएन। अब योमा कसरी हुन्छ मिलाएर म्यानेज गरेर निस्कौँ भनेर क्या सर। त्यही भएर अनि हजुरलाई यसो सोधेको, अब के हो कसो छ प्लानिङ होइन भनेर।
दिपेन्द्र सर। दिपेन्द्र सर,
भन्नुहोस् न, भन्नुहोस् न, आइहाल्नुहुन्छ।
मलाई कति धेरै टेक्स्ट आइरहेछ कि तल। कसैलाई केही सोध्न मन छ भने माथि आएर सोध्नु भनिदिनु न। मलाई यति धेरै मेसेज आइरहेछ कि मेरो फोनै ह्याङ भइसक्यो।
होला। माथि आउनु त सबैलाई ओपन छ, आउनुभएको पनि छ, कुरा पनि राख्नुभएको छ।
अँ, माथि
भोलि पर्सि दुई दिन बिदा पनि छ।
म
अब लेट नाइट भइसकेको छ।
मायाजीको बोली सुन्नलाई होला, मायाजीको बोली सुन्न।
मेरो फोन यति धेरै ह्याङ भइसक्यो हजुरको मेसेजहरू हेर्दाखेरि चाहिँ।
दिपेन दाई अब
केही क्वेसन छ भने चाहिँ मलाई प्लिज माथि आएर गरिदिनुहोस् न है।
म क्लोजिङ पनि गर्नुपर्छ।
दिपेन दाई, अब क्लोजिङ नोटतिरै जाउँ होला। 11 बजे, दुई दिन हाम्रो बिदा पनि छ।
भइरहेछ, मोज गर्नुहोस्, मस्ती गर्नुहोस्।
हेलो दिपेन सर, जय सियाराम।
धेरै। जय सियाराम।
सर, एउटा एउटा कुरा सोध्नुपर्ने थियो है।
उम्,
सर, योभन्दा पछिल्लो बुलमा हजुरको फेभरेट स्टक भनेको जियुएफएल थियो। यो अब यो आउने बुलमा तपाईँले अस्ति एनएफएस मेरो बुलभरिमा फेभरेट स्टक भनेकै जियुएफएल जस्तै एनएफएस हुन्छ भन्नुभएको थियो नि हजुरले।
हजुर।
म एनएफएस चाहिँ स्टिल होल्डिङमा छु सर है। अब तपाईँको फेरि अब आउँदा दिनहरूमा एनएफएस बाहेक अरू फेभरेटमा जाने हो कि भन्ने पनि डर लागिरहेको छ कि सर। यही फेभरेट हुन्छ कि हजुरको, फेरि अर्कोतिर पनि केही हुन्छ कि भनेर त्यो बुझ्न मात्रै खोजेको सर। यहीमा फेभरेट हो कि जस्तै अघिल्लो बुलको जस्तै जियुएफएल जस्तै एनएफएस हुन्छ कि के हो सर? मेरो माथि नै छ कस्टिङ डब्लुसिसी, मैले स्टिल होल्डिङ राखेको छु सर। यही त्यही सोचेर अघिल्लो बुलको जियुएफएल जस्तै एनएफएस हुन्छ भनेर सोचेर राखेको हो।
अनि मैले के भनेको छु, हजुरले के सुन्नु भएको छ कि मेरो
होइन होइन, यो जस्तै अझै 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 थप्ने कुराहरू थियो सर है, त्यही भएर।
थप्ने होइन, थप्ने होइन। तपाईँ सुन्नुहोस् न, पहिला कुरा सुन्नुहोस्।
हजुर।
मैले के भनेको हजुरले सुन्नु भएको छ कि जियुएफएल जस्तै यो बुलमा मेरो लागि एनएफएस रहन्छ, राइट?
त्यही सोचेर मैले सबै मेरो लगभग लगभग एनएफएस यो फाइनेन्सको लगभग लगभग म्याक्सिमम् मैले एनएफएसै होल्डिङ छ सर है, स्टिल होल्डिङ छ मेरो चाहिँ है।
त्यही त भने, सुन्नुहोस् न त सर, होइन?
होइन, जस्तै अघिल्लो बुलको जियुएफएल थियो सर, मलाई मसँग जियुएफएल पनि थियो। तर तपाईँले त्यसो भनिसकेपछि मैले जियुएफएललाई पनि एनएफएसमै सारेको है सर, सबै अरू मेरो जति पुँजी पनि छ नि। अब त यो बुलमा त हजुरको फेभरेट स्टक एनएफएस भन्दा अरू त मा त जानुहुन्न नि भनेर मात्रै बुझ्न खोजेको सर, हजुरको धारणा।
त्यही तपाईँले के भन्नुभयो, तपाईँले सोध्नुभयो तपाईँको एनएफएसै रहन्छ नि यो बुलमा। अनि तपाईँले भन्नुभएको छ कि एनएफएस तपाईँको यो बुलमा गोर्खा जस्तै छ लास्ट बुलको भने तपाईँसँग नै आन्सर छ नि, मैले त्यसको बारेमा आन्सर दिनु नै परेन नि, राइट?
हजुर। होइन होइन, मैले भन्न खोजेको कि अघिल्लो बुलको जस्तै हजुरको फेभरेट स्टक भनेको जियुएफएल थियो है सर। अनि मैले योपालि पनि जियुएफएलमै जानुहुन्छ कि भनेर मैले अगाडिदेखि नै जियुएफएल नै बोकेर मैले मसँग थियो मैले होइन। अनि त्यसपछि तपाईँले त्यसो भनिसकेपछि मैले एनएफएसमा सारेँ त्यो पुँजीहरू सबै। अब त हजुरको यो बुलभरिमा एनएफएसबाट बाहिर त अब अरू स्टकमा अरू फाइनेन्समा त जानुहुन्न नि भनेर यही फेभरेट रहन्छ नि भन्न खोजेँ हजुरलाई, त्यति बुझ्न खोजेँ सर।
यदि मेरो टार्गेट फुलफिल हुन्छ भने मात्र म अरू कतै जान सक्छु। तर मलाई लाग्छ यो पुलभरिमा मेरो टार्गेट फुलफिल हुन्न। सो मलाई चाहिँ पुलभरि यही स्टकमा रहनुपर्छ भन्ने कुरा मैले सोचिसकेको छु। बुझ्नुभयो मेरो आन्सर?
हजुर हजुर, जे जे जुन भन्नुभएको थियो हजुरले एनएफएस त्यही त्यसमै हुनुहुन्छ नि है बुलभरिमा यही?
एनएफएस को मेरो टार्गेटमा मलाई पुर्याउन जब तपाईँको
बाद में बोला। दिपेन्द्र सर।
होइन, हजुरको टार्गेट थाहा छ सर मलाई है, त्यही भएर मैले इन्ट्री गरेको हो।
इन्डेक्स 5,000।
टार्गेट भन्नु परेन। अनि यो मैले यति हो कि हजुरले चाहिँ अरू जस्तै जियुएफएलबाट तपाईँ एनएफएसमा आउनुभयो, अब त यो बुलभरिमा एनएफएसबाट बाहिर त जानुहुन्न नि भन्न खोजेको मात्रै सर, यो फेभरेट स्टकबाट बाहिर यो फेभरेटमा राख्नुभएको छ नि त्यही भएर।
भनिसकेँ।
भनिसक्नु भयो त सरले साथी
भनिसकेँ। अब
एन्सर
भनिसक्नु
अब कागज
तिन
भयो।
मात्र बनाउनु पर्ला।
चारचोटि दिइसक्नुभयो।
अब कागज मात्र बनाउनु पर्ला सर तपाईँसँग।
ए हुन्छ सर, हुन्छ।
हेलो।
होइन
मात्रै बाँकी छ।
ल
होइन, बुझ्न बुझ्न खोजेको मात्रै हो सर। त्यही म स्टिल होल्डिङमा छु कि त्यही भएर बुझ्न खोजेको सर, मेरो माथि नै छ डब्लुसी त्यही भएर।
ल ठिक। तपाईँ होइन, तपाईँ होइन मात्र सबैजना होल्डिङमा छन् र सबैजना के भइरहेछ थाहा छ तपाईँलाई? आफ्नै स्टक हामीले बिगारिरहेछौँ।
हजुर।
जो मान्छेहरू माथि बेच्न खोजिरहेछ त्यो हेर्दाखेरि म छोडिदिन्छु। केही दिन पर्खिन त सक्नुहुन्छ नि। बिक्री त तपाईँको कुन सबै नै तपाईँलाई भने।
होइन, पर्खिरहेको छु सर। लगभग हेर्ने हो भने एनएफएसमा मलाई धेरै नै लस भइसकेको छ, तैपनि म अब होल्डिङमै छु सर, हजुरको विश्वासले हो।
मेरो कुरा तपाईँलाई धेरै एन्जाइटी प्रब्लम छ। एकछिन पर्खिनुहोस् न, सुन्नुहोस् न, म बोलिरहेको छु नि, मैले सिद्ध्याएको छुइनँ नि।
हजुर।
तपाईँले चारपल्ट यति बोल्यो, म के गर्ने भन्नुहोस् त?
ए हजुर हजुर।
अब कि त हजुरले नै बोल्नुहोस्, म सुनिहाल्छु, कि मैले बोलेको कुरा कम्प्लिट हुन दिनुहोस् नि, होइन?
ए हजुर हजुर, बोल्नु। हजुर।
कम्तीमा मैले भन्न खोजिरहेको छु एनएफएसमा के छ।
यो मानव मानवताको स्वभाव नै यस्तो रहेछ सर, बढेपछि अलि उ हुने अनि घटेपछि अलि त्यस्तै त्यस्तै फिलिङ हुने कि अनि के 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 हुने कि सर अनि।
बोल्न दिउँ न साथी, बोल्न दिउँ एकछिन एकछिन।
कति किता होल्ड गर्नु भएको छ तपाईँले?
हजुर सर, भन्नु सर अब।
Hello, hello, Dipendra sir, hello.
किरण सर दाई जानु कि डिस्कनेक्ट भयो जस्तै छ। क्लोजिङ नोट गर्नु होला किरण सर अब सबै सरहरूको।
किरण, होइन, किरण सरसँग मेरो अलिकति
दाईको अब नेट प्रब्लम भयो होला, अनि जाने आउने भएको थियो आज तिन चारचोटि।
अब क्लोजिङ नोट
हुन्छ
यो
गरेर यहाँ।
साथीहरू, अब भोलि भोलि पनि बिदा छ, पर्सि पनि बिदा छ।
त्यसैले उपलक्ष्यमा।
आजलाई छुट्यौँ। जय सियाराम।
यो त गाह्रो भयो नि त नि।